त्यसैले वचन भन्ने कुरा चाहिँ उठेर जे पायो त्यही बोल्नुभन्दा पनि र मन र विचारमा तपाईँमा के आयो भन्दा पनि प्रभुको वचनले के भन्छ र वचनको रेखामा नै रहेर हामी प्रभुको वचन सिक्नुपर्छ। यदि तपाईँ हामी प्रभुको वचनको रेखाभित्र रहन सकेनौँ भने हामी बिस्तारै परमेश्वरको वचनदेखि टाढो हुन्छौँ र परमेश्वरको वचनदेखि टाढो भइसकेपछि बिस्तारै हामी झुटो शिक्षातिर जान्छौँ। अनि झुटो शिक्षा गइसकेपछि मान्छेले के भन्छ, आफू मात्रै राम्रो सबै पापी देख्छन्। अनि मैले चर्चभित्र यस्तो समूह पनि देख्छु, यति धेरै प्रार्थना गर्छ, संसारमा सबभन्दा धर्मी त मै हो, अरू सबै पापी जस्तो लाग्छ क्या। अनि यो ट्रेन्ड चाहिँ अहिले चर्चभित्र चलिरहेको छ। कति धेरै प्रार्थना गर्छ, स्वर्गदूतहरू यतैतिर कुदेको देख्छन् कसैले, होइन, उतैतिर टाँसेको देख्छन्, होइन, स्वर्गदूत यहाँ आएर के गरेको देख्छन्, अनेक कुरा देख्छन्। तर देख्नुको अन्तिमको उद्देश्य चाहिँ त्यही हुन्छ कि मै मात्रै धर्मी, अरू सबै पापी। अनि यो विचारदेखि चाहिँ अबको युवा पुस्ताहरू चाहिँ निक्लन आवश्यकता छ। सो मैले बोलेको वचन मलाई लाग्छ माथिबाट जाँदैन, कमसेकम यहाँ गएन भने पनि यहाँ चाहिँ जानुपर्छ जस्तो लाग्छ, अथवा यहाँ गएन भने यहाँ चाहिँ जानुपर्छ जस्तो लाग्छ। ओके, र अब हामी प्रभुको वचनतिर जाउँ। आजको वचनको खण्ड चाहिँ रहेको छ भजन सङ्ग्रह 90बाट रहेको छ। अब भजन सङ्ग्रह 90 भन्नु बित्तिकै तपाईँलाई थाहा छ, आइतबारको दिन मात्रै पढ्नुहुन्छ होला सायद तपाईँहरूले, होइन। अब भजन सङ्ग्रह 90बाट चाहिँ हामी प्रभुको वचन सुन्दैछौँ। अब म तपाईँको लागि पढ्छु भजन सङ्ग्रह 90 चाहिँ मेरो भजन सङ्ग्रह चाहिँ मेरो सबैभन्दा मनपर्ने पुस्तक पनि हो। पुस्तकहरूमध्येमा साह्रै मनपर्छ मलाई भजन सङ्ग्रह। अनि भजन सङ्ग्रह पुस्तक चाहिँ एउटा मानिसको जीवनसँग सम्बन्धित छ, जो तपाईँले हामीले जीवनमा दिनौँ जिउँछौँ, हामीले दिनचर्या जीवनमा जिरहेको जीवनसँग सम्बन्धित भएको कारणले गर्दाखेरि मलाई मनपर्छ। तपाईँहरू सबैजना युवा पुस्ता हुनुहुन्छ, तपाईँहरू यस्तो जीवनबाट तपाईँले जिराख्नु भएको छ, तपाईँको जीवनमा चुनौती छ, सङ्घर्षहरू छ, थुप्रै कुराहरू तपाईँसँग छ जो दिनौँ तपाईँले जुधिराख्नु भएको छ। त्यसैले भजन सङ्ग्रहको पुस्तक हामी 90 अध्यायमा हामी जानेछौँ। 90 अध्यायको चाहिँ 1 पददेखि लिएर 17 पदसम्म छ, तपाईँको लागि पढ्छु ल। हे परमप्रभु, पुस्तौँदेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सृजना गर्नुभन्दा अघि अनादिदेखि अनादिसम्म अनन्तसम्म नै तपाईँ परमेश्वर हुनुहुन्छ। हामी सबैजना मिलेर भन्नेछौँ आमेन। तपाईँ मानिसलाई धुलोबाट फर्काउनुहुन्छ र भन्नुहुन्छ, ए मानिस सन्तान हो, त धुलोबाट धुलोमा फर्किआऊ, किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिनभन्दा मात्र छन्, दिन जस्ता मात्र छन्, अथवा रातको एक पहर जस्तै। तपाईँले मानिसहरूलाई मृत्युको निन्द्रामा बगाइलानुहुन्छ, तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्। यद्यपि त्यो बिहान मौलाउँछ, त्यो बेलुकी त्यो सुक्छ र ओइलाइहाल्छ, किनकि तपाईँको क्रोधमा भस्म भएका छौँ र तपाईँको आक्रोशमा हामी आतङ्कित हुन्छौँ। तपाईँले हाम्रा अधर्म आफ्नै सामुन्ने राख्नुभएको छ, हाम्रा गुप्त पापहरू तपाईँको उपस्थितिको प्रकाशमा छन्। हाम्रा दिन तपाईँको क्रोधमा बित्छन्, सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँछौँ। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडिजान्छौँ। तपाईँका क्रोधको शक्ति कसले जान्दछ? किनकि तपाईँको क्रोध तपाईँलाई दिनुपर्ने भय जत्तिकै ठुलो छ। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हाम्रो बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हे परमप्रभु, नम्र हुनुहोस्, अझै कति बेर लाग्ने हो, आफ्ना दासहरूमाथि दया गर्नुहोस्। बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्नो जीवनभरि रमाएर गाउन सकौँ। आमेन। जति दिन तपाईँले मलाई कष्ट दिनुभयो, जति वर्ष भोग्यौँ, त्यति दिन हामीलाई आनन्दित तुल्याउनुहोस्। तपाईँका कार्य तपाईँका सेवकहरूलाई प्रदर्शन गरिउन् र तपाईँको वैभव तिनीहरूका छोराछोरी कहाँ प्रकट होस्। अब अन्तिम पद पनि पढ्छु, 17 पद पनि, तपाईँसँग बाइबल छ भने हेर्नुहोला। हाम्रा परमप्रभु परमेश्वरको निगाह हामीमाथि रहोस् र हाम्रा हातका कामहरू हाम्रा निम्ति दृढ पारिउन्, हो हाम्रा कामहरू सुदृढ पारिउन्। प्रभुको वचन पढाइमा हामी सबैलाई आशिष दिउन्। तपाईँहरूमध्ये कोही हुनुहुन्छ जो भजन सङ्ग्रहको पुस्तक चाहिँ बाइबलमा छ भन्ने कुरा थाहा नभएकोहरू कोही हुनुहुन्छ? एनिवान? भजन सङ्ग्रहको पुस्तक चाहिँ बाइबलमा छ भन्ने कुरा कतिजनालाई थाहा छैन भनेको नि मैले मेरो प्रश्न। सबैजनालाई थाहा छ? ओके। अब भजन सङ्ग्रहको पुस्तक चाहिँ मैले तपाईँहरूको अगाडि पढेको पुस्तक चाहिँ हामी सबैलाई थाहा छ। भजन सङ्ग्रह चाहिँ 150वटा नम्बरहरू छन्, अध्यायहरू छन्। अनि यो अध्यायहरूमध्ये चाहिँ 150हरू मध्येमा चाहिँ 72वटा चाहिँ भजन चाहिँ प्रभुका महान दास दाउदले लेखेका हुन्, जसले थुप्रै भजनहरू लेखे, जीवनको उत्तर चढाउहरूमा उनले भजनहरू लेखे। अनि 12वटा भजन चाहिँ सङ्गीतकार आसाफले लेखे, जसले परमेश्वरको भवनमा झ्याम्टा बजाएर परमेश्वरको आराधना गर्थे। र 11वटा गीतहरू चाहिँ कोरावंशीका छोराहरूले लेखे, जो कोरावंशीहरू थिए जसले प्रभुको मिठा मिठा भजनहरू गाउँथे र दुईवटा भजन चाहिँ राजा सुलेमानले लेखे र मोसान र एतान भन्ने व्यक्तिले चाहिँ एक एकवटा भजन लेखेको छ। अब यस पुस्तकको सुरुवात चाहिँ तपाईँले हेर्नुभयो भने यो तपाईँले यो भजन सङ्ग्रह 90 कसले लेख्यो भनेर तपाईँले सोध्नुभयो भने यो भजन सङ्ग्रह 90 को लेखक चाहिँ को हो? तपाईँको बाइबलमा हेर्नुहोस् त के लेखेको छ। तपाईँले बाइबल खोल्नुपर्ने हुन्छ है त। तपाईँले बाइबलमा खोल्नुभयो भने त्यहाँ देख्नुहुन्छ अनन्त परमेश्वर र नाशवान मानिस प्रभु भक्त मोसाको प्रार्थना भनेको छ। भनेपछि यो भजन सङ्ग्रह 90 कसले लेखेको रहेछ त भन्नुहोस् त? मोसा भन्ने व्यक्ति। अब तपाईँले भजन सङ्ग्रह थाहा पाइहाल्नु भयो कि भजन सङ्ग्रह 90 चाहिँ कसले लेखेको छ। अनि मैले यो पनि भने कि 72वटा भजन चाहिँ एक्लै दाउदले लेखे, अनि दाउदले थुप्रै गीतहरू लेखे, अनि आसाप भन्ने व्यक्ति परमेश्वरको आराधकले पनि लेखे। मलाई आसापको भजन सङ्ग्रह 73 चाहिँ मलाई साह्रै मनपर्छ, मेरो जीवनसँग रिलेट गर्छ, मेरो सेवकाईसँग पनि, त्यस कारण मलाई साह्रै मनपर्छ। अनि भजन सङ्ग्रहको पुस्तकबाट मैले धेरैपल्ट चर्चमा पनि प्रचार गरेको छु। हामीले चाहिँ पालो पालो गरेर पनि हाम्रो डिकन गोपाल, हाम्रो बहिनी सृजना, म आफै पनि हामीले चर्चमा चाहिँ पालो पालो गरेर हाम्रो मेन चर्च अनि ब्रान्च चर्च दुवैवटा ब्रान्च चर्चमा पनि हामीले प्रचार गरिरहेको छौँ र अध्ययन गरिरहेका छौँ। र आजको अध्ययन चाहिँ, आजको प्रचार चाहिँ अलिक अध्ययन होइन, स्टडी टाइपको पनि हुनेछ। तर म तपाईँलाई स्टडी टाइपको गराउँदाखेरि चाहिँ अब तपाईँलाई अल्छी लाग्न सक्छ, तर तपाईँले चाहिँ एकदम फोकस गर्नुपर्ने हुन्छ मैले के बोल्दैछु है त। अनि पछाडिको चाहिँ कतिजना मैले अनुहार देखेको छुइनँ, मैले तपाईँलाई नदेखेँ पनि तपाईँले चाहिँ मलाई देख्नुभयो भने र मैले बोलेको कुरा तपाईँको कानसम्म पुग्यो भने त्यो पनि धेरै राम्रो हुन्छ। अब भजन सङ्ग्रहको पुस्तकलाई तपाईँले हेर्नुभयो भने 150वटा अध्याय छन्। अनि भजन सङ्ग्रहको पुस्तक जहिले पनि हामी बाइबल पढ्दा चाहिँ त्यसको सुरुवात कसरी भएको छ र अन्त कसरी भएको छ त्यो चाहिँ महत्त्वपूर्ण हो। अनि बाइबल पढ्दा जहिले पनि सुरुवात र अन्त त्यसको सन्दर्भलाई नबुझिकन हामीले प्रचार गऱ्यौँ भने हाम्रो प्रचारहरू गलत हुन्छ। त्यस कारणले गर्दा कन्टेक्स्ट भन्छ नि, त्यो सन्दर्भ चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब भजन सङ्ग्रह 90 को कन्टेक्स्ट चाहिँ के हो त? अथवा भजन सङ्ग्रह 90 चाहिँ किन मोसाले लेखे भन्ने कुरा कन्टेक्स्ट चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जबसम्म त्यो कन्टेक्स्टलाई बुझ्नुहुन्न तबसम्म भजन सङ्ग्रह 90 को सन्देशलाई तपाईँले बुझ्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि यो भजन सङ्ग्रह एक अध्यायलाई तपाईँले हेर्नुभयो भने र बिस्तारै हेर्दै जानु भने 150 अध्याय छ। अनि यसलाई 3 भागमा विभाजन गरेको छ। यसो गर्नु सबैजनाले। अब मैले यसो गर्नु लागेको चाहिँ कति चाहिँ टिनेजर्सको भाइ बहिनी पनि छ, अनि तपाईँले त्यो यसो गर्नु लागिराख्यो भने चाहिँ बुझ्छ नि त, त्यही कारण मैले यसो गर्नु लागेको। ओके, भजन सङ्ग्रह चाहिँ 3 भागमा विभाजन गरेको छ। भजन सङ्ग्रहको पुस्तक चाहिँ प्रतिज्ञाबाट सुरु भएको छ। भजन सङ्ग्रहको पुस्तक चाहिँ प्रतिज्ञाबाट सुरु भएर प्रशंसामा अन्त भएको छ। यसको पुरा तपाईँले यसको संरचनालाई, यसको खण्डलाई तपाईँले हेर्नुभयो भने, तर भजन सङ्ग्रहको पुस्तक प्रतिज्ञाबाट सुरु भएर प्रशंसामा अन्त भएको छैन, तर त बिचमा चाहिँ विलापको बेसीहरूबाट गएको छ भजन सङ्ग्रह। हेर्नुहोस् है त। त्यस कारण भजन सङ्ग्रहको पुस्तक चाहिँ परमेश्वरको प्रतिज्ञाबाट सुरु भए तापनि विलापको बेसीहरूबाट गएका छ पुस्तक, रुने ठाउँहरूबाट गएका छन्। लेखकहरूले के भन्छन्? परमेश्वर हामीलाई किन त्याग्नु भयो भन्छ। जीवनको कठिनाइबाट गएका छन् लेखकहरू, तर अन्तमा लेखकहरू जीवनको कठिनाइबाट निक्लेर उनीहरू जीवनको प्रशंसाबाट उनीहरूको अन्त भएको छ। भजन सङ्ग्रह 145 के लेखेको छ? परमेश्वरको प्रशंसा गरबाट अन्त भएको छ। हो कि नै? हेर्नुहोस् त, मसँग समय छैन, तपाईँले पढ्नु भने देख्नुहुन्छ कि परमेश्वरको प्रशंसा गर। त्यसपछि भजन सङ्ग्रह 146 केबाट अन्त भएको छ? परमेश्वरको प्रशंसा गर। भजन सङ्ग्रह 147, 148, 149, 150 पनि चाहिँ परमप्रभुको प्रशंसा गर, हालेलुयाबाट अन्त भएको छ। तपाईँहरूमध्ये कतिजनाले आइसियुमा जानुभएको छ? म चाहिँ मेरो पापा साह्रो बिमार हुनुहुन्थ्यो, जीवनसँग उहाँ मृत्युसँग लडिरहनु भएको बेला, अनि उनलाई चाहिँ हामीले आर्मी हस्पिटलमा राखेको थियौँ, अरू उनलाई चाहिँ अक्सिजन लगाएको थियो, भेन्टिलेटरमा राखेको थियो, अनि छेउमा चाहिँ टक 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 गरिबस्थ्यो। अनि हामी बाहिरबाट सुन्थ्यौँ, किनभने टक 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 गरेको छ भने त जिउँदो हो नि त। अनि त्यो भेन्टिलेटरको ग्राफ हेर्नुहोस् त, तलमाथि तलमाथि गरिरहेको हुन्छ। तर जुन दिन त्यो टक टक चाहिँ टक गऱ्यो भने चाहिँ मान्छेको शरीरबाट सास निक्लेर गएको, प्राण छैन भन्ने। अनि कता कता हामीलाई डर लाग्थ्यो, पापा जिउँदै हुनुहुन्छ कि हुनुहुन्न, उहाँले सास फेरिरहनु भएको कि छैन भन्ने लाग्थ्यो। अनि त्यो तलमाथि तलमाथि त्यो ग्राफले हामीलाई लाग्थ्यो मेरो पापा जिउँदैछ भनेर। मलाई हाम्रो जिन्दगीको कोही बेला हिँडाइहरू पनि त्यस्तो लाग्छ, त्यो ग्राफ जस्तो लाग्छ क्या। तपाईँले इसिजी गर्नुभएको छ नि, इसिजी गर्दा कस्तो आउँछ? यस्तो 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 आउँछ होइन। मलाई मेडिकलको त्यति ज्ञान छैन, तर यति चाहिँ हो, यसो यसो चाहिँ आउँछ, त्यो ग्राफ चाहिँ यस्तो यस्तो आउँछ। तर यस्तो आयो भने कस्तो हुन्छ त्यो ग्राफ चाहिँ? त्यो ग्राफ चाहिँ यस्तो तेर्सो भयो भने के हुन्छ? मृतक मान्छेको चाहिँ इसिजी गर्नु भने कस्तो आउँछ? यस्तो आउँछ कि यस्तो आउँछ? सिधा आउँछ होइन, यसको मतलब मान्छे मर्यो। हाम्रो जिन्दगी पनि यो भजन सङ्ग्रहको किताबमा विलापबाट गएको कारण नै त्यही हो। हाम्रो जिन्दगी पनि जहिले पनि सजिलो हुन्छ भन्ने छैन, अप्ठ्यारो परिस्थिति पनि जान्छ, तर जीवनको अन्त चाहिँ परमेश्वर हाम्रो जीवनमा प्रशंसाबाट अन्त गर्नुहुनेछ। हामी सबैजनाले भन्नेछ आमेन। त्यसैले हामीले हाम्रो जीवनको अन्त चाहिँ सबैभन्दा सुखद हुनेछ।
मान्छेले जीवनमा मेरो जीवनको अन्त चाहिँ सुखद होस् भनेर मान्छेले रात दिन मेहनत गर्छन्, सबै कुरा गर्छन्, तर अन्त मर्ने बेलामा कुहिएर मरेको देख्नु भएको छ कतिजना? बिजोग भएर मर्छन्। तर परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको अन्त चाहिँ असल हुनेछ। आमेन। र जतिजना परमेश्वरको वचन सुनिराख्नु भएको जसले भन्नुभयो आमेन, कस्तो मजाले भन्नुभयो, त्यसरी भन्नुहोस् न सबैजनाले, भन्ने हो भने होइन, आमेन भन्नुहोस् त सबैजनाले। र यो पुस्तक चाहिँ यसरी अन्त भएको छ। अनि जब तपाईँले यो भजन सङ्ग्रह 90 आइपुग्दा चाहिँ यो विलापको ठाउँमा आइपुगेको छ लेखक। अनि विलापको ठाउँमा आइपुग्दाखेरि भजन सङ्ग्रह 90 चाहिँ जब उनले प्रभु भक्त, प्रभुको दास जब मोसाले यो पुस्तक लेखिरहेका थिए, उनी आफै पनि जीवनको ठुलो परिस्थितिबाट गइरहेका थिए। हामी सबैलाई थाहा छ यस पुस्तक चाहिँ मोसाले लेख्दा मिश्रबाट कनानतर्फको यात्रामा थिए, जुन चाहिँ 40 वर्ष लागेको थियो कनानसम्म पुग्नको लागि। र कनानको यात्रामा मोसाले इजरायलीहरूको यात्रा नजिकबाट निहाले र यस भजन लेख्दा मोसा जीवनको अन्तिम दिनहरूमा बाँचिरहेको थिए अथवा वृद्ध अवस्थामा। हामी सबैलाई थाहा छ मोसा चाहिँ 120 वर्ष बाँचेको थियो। यस or no? कतिजनालाई थाहा छ? मोसा 120 वर्ष बाँचेका थिए। अनि 120 वर्ष चाहिँ 40 वर्ष चाहिँ उनले मिश्रमा जीवन बिताए, अनि 40 वर्ष ससुरालीमा भेडा बाख्रा, ससुराको भेडा बाख्रा चराएर बिताए, अनि 40 वर्ष चाहिँ उनी उजाड स्थानको यात्रामा हिँडे, अनि 120 वर्षमा उनको स्वाभाविक मृत्यु भयो। अनि उनको लास परमेश्वर आफैले गाड्नुभयो, त्यस कारण आजसम्म भेटाइएको छैन। परमेश्वर आफैले गाड्नु भएको, परमेश्वरले गाड्नु भएको कुरा किन गाड्नु भयो भनेर प्रश्न गर्ने हाम्रो हिम्मत पनि छैन, गर्नु पनि हुँदैन। जहाँ बाइबल साइलेन्ट छ हामी कहिले पनि प्रश्न गर्नु हुँदैन। धेरैपल्ट युवा पुस्ता चाहिँ जहाँ बाइबल साइलेन्ट छ नि त्यहाँ हामी प्रश्न गर्छौँ। परमेश्वर जहाँ साइलेन्ट भएको छ बोल कि बोल भन्नु हुँदैन। त्यस कारणले गर्दाखेरि बाइबल जहाँ साइलेन्ट छ हामी पनि साइलेन्ट भएर परमेश्वरको आवाज सुन्नुपर्छ। अब उनको जीवनमा यति धेरै लामो यात्रामा 120 वर्ष बाँच्नु भने कति साह्रो। तपाईँहरूमध्ये कतिजना 16-17 पुग्नु भएको छ? कतिजनालाई लाग्छ कि जीवन छोटो लामो छ जस्तो लाग्छ? कति हरेस लाग्छ होइन तपाईँहरूलाई? रात दिन स्कुल जानुपर्छ, पढ्नुपर्छ, स्टडी गर्नुपर्छ, आफ्नो भविष्य करियरको कुरा छ होइन, ड्युटी गर्नु पर्यो, काम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, जीवनको थुप्रै परिस्थितिमा जान्छौँ। अनि मोसा पनि जीवनको यस्तै ठाउँबाट गइरहेका थिए। अब उजाड स्थानको तपाईँले हेर्नुभयो भने इजरायलीहरू चाहिँ यति धेरै गनगन र अनाज्ञाकारिता, मन परेको जीवनहरू उनीहरू जिएका थिए र त्यसको कारणले उनीहरू अल्प आयुमै मरे। कति चाहिँ धरती फाटेर मरे अनाज्ञाकारिता भएर, कति चाहिँ परमेश्वरले आगो झारेर कतिजना मानिसहरू नष्ट भए र उनीहरू चाहिँ एउटा रमातको जीवन जिउनु पर्ने, तर उनीहरूले जिउन सकेनन् किनभने अनाज्ञाकारिताका कारणले गर्दाखेरि। त्यस कारण जब जब हाम्रो जीवनमा अनाज्ञाकारिता भन्ने कुरालाई प्रवेश गर्छ, हाम्रो जीवनमा जब अनाज्ञाकारिता भन्ने कुरा आउँछ, तब जीवनमा कहिले पनि हामी रमाएर गाउन सक्दैनन्। हेर्नुहोस् त, अथवा मेन यो जुन 90 अध्यायबाट म बोल्दैछु त्यो चाहिँ बुद्धिको गीत हो। सबैजनालाई भन्नुहोस् त, बुद्धिको गीत हो। किन भन्दाखेरि बुद्धि चाहिँ परमेश्वरबाट आउँछ, तर ज्ञान चाहिँ तपाईँले आर्जन गर्नुपर्छ। ज्ञान चाहिँ इन्फर्मेसन हो, कलेक्ट गर्नुपर्छ। साइन्टिस्टलाई ज्ञान प्रशस्त, त्यस कारण न्युक्लियर बम बनायो होइन, तर तिनीहरूलाई यो बुद्धि छैन, एक दिन त्यो न्युक्लियरले म पनि मर्छु भन्ने थाहा छैन मान्छेलाई। तर बुद्धि चाहिँ परमेश्वरबाट आउँछ, ज्ञान चाहिँ तपाईँले स्कुलमा गएर आर्जन गर्नुपर्छ, तपाईँले पढ्नुपर्ने हुन्छ। त्यस कारण यो किताब चाहिँ ज्ञानको किताब होइन, सरी, यो अध्याय चाहिँ ज्ञानको अध्याय होइन, तर यो ज्ञान चाहिँ बुद्धिको ज्ञान हो, जुन बुद्धिलाई तपाईँले लिएर जानुपर्छ। आज यदि तपाईँले आज यो भजन सङ्ग्रह 90 भएको बुद्धिलाई पक्रनु भयो भने जीवन जिउन सजिलो पर्छ है। तर यदि तपाईँले यो बुद्धिलाई पक्रनु भएन भने जीवन जिउन गाह्रो पर्छ। मरे पनि हुन्छ भन्ने सुन्नु भएको छ? नेपालमा एकजना भाइ हुन्थ्यो, मलाई तनाव भएको छ कि कुन दिन चाहिँ गएर मऱ्यो नि विष खाइदिन्छु भन्थ्यो त्यो भाइले। किन उनीहरूलाई तनाव छ क्या, 17-18 वर्षको तनाव हुने हाम्रो उमेरमा पुग्दा के गर्छ? कमसेकम हाम्रो त यति भए पनि के छ, तपाईँहरूको त्यो पनि हुँदैन, तनाव बेसी भएर। अहिले यहाँ थुप्रोजना भाइ बहिनीलाई सोध्यो भने के छ भनेर यस्तो तनाव छ यार, के हो जिन्दगी भन्छ। तर जुन दिन तपाईँले बुद्धिलाई प्राप्त गर्नुहुन्छ जीवन जिउन सजिलो पर्छ। भजन सङ्ग्रह 90 गीतलाई जब तपाईँले पक्रनु भयो भने जीवन जिउन सजिलो पर्छ। अनि प्रभुले चाहिँ हामीलाई अप्ठ्यारो जीवन जिउनको लागि बोलाउनु भएको छैन, सजिलो जीवन र आनन्दित जीवन जिउनको लागि बोलाउनु भएको छ। कतिजनाको जीवनमा चाहिँ आनन्द छैन, त्यस कारण दुःखै मात्र छ, कष्ट मात्रै छ। घरमा पनि हेऱ्यो भने त्यस्तै देख्छौँ, बाउ पनि मातिरहेको छ, आमा पनि मातिरहेको छ, होइन? चर्चमा पास्टरले ठुलो ठुलो कुरा गर्छ, युवा पुस्ताहरू बिग्रिरहेका छन्, जीवनको कठिन परिस्थितिबाट गइरहेका छन् र थुप्रै युवा पुस्ताले चाहिँ आज गलत बाटोमा हामी गइरहेको कुरा देख्छौँ। त्यस कारणले विजडम भन्छ नि, आजको पुस्ताले चाहिँ विजडम, बुद्धिलाई चाहिँ पक्रन आवश्यकता छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, आज हामी ज्ञानलाई होइन बुद्धिलाई पक्रिनेछौँ। अनि बुद्धि चाहिँ कहाँबाट आउँछ अरे? परमेश्वरबाट। तर ज्ञान चाहिँ कसो गर्नुपर्छ? तपाईँले आर्जन गर्नुपर्छ ज्ञान। ओके, त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यस्तो समयहरूमा तपाईँ हामी जिउँदैछौँ जुन समयहरूमा चाहिँ हाम्रो भविष्यहरू पनि अनिश्चित देख्छौँ। कतिजना तपाईँ त्यस्तै देख्नु भएको छ, कतिजनाको हातमा डिग्री छ होइन, डिग्री भनेको बुझ्नुहुन्छ नि होइन, डिग्री होल्डर हुनुहुन्छ तर काम छैन, काम नभएपछि पैसा छैन, अब पैसा नभएपछि टेन्सन छ होइन र? तपाईँहरूमध्ये कोही हुनुहुन्छ पैसा नहुँदाखेरि उज्यालो अनुहार हुने हुनुहुन्छ कोही? तपाईँ पढ्नु भएको छ, तपाईँको हातमा डिग्री छ तर काम छैन, अनि काम नभएपछि पैसा हुँदैन, पैसा नभएपछि भविष्य के हुने हो थाहै हुँदैन। थुप्रै युवा पुस्ता चाहिँ अब के गर्ने भने खाए पसार कि लाएछ मरेपछि लम्पसार भन्ने, त्यसपछि एडिक्सनको लतमा जाने होइन, गाँजा खाने, मनपरी जीवन बिताउने, कतिजनाको मोबाइल छ भने रातभरि मोबाइल हेरेर बस्ने होइन, बिहान 9, 7, 6 बजी टोइलेट जाने बेलामा 12 बजी जान्छ, अनि उल्टा भएन त्यो, अनि बिहान 7 बजी ब्रेकफास्ट खाने बेलामा 11 बजी खान्छ, अनि दिनभरि काम गर्ने बेलामा रात दिनभरि सुत्छ, अनि रातभरि सुत्ने बेलामा चाहिँ रातभरि जागा बस्छन्। जीवनमा यति ठुलो कठिनाइबाट आजको युवा पुस्ता गइरहेका छन्। तपाईँले हेर्नुहोस् त, हाम्रो भारतमा मात्रै लाखौँको सङ्ख्यामा बेकारी समस्याको भाइ बहिनीहरू छन्। आज हातमा डिग्री छ, केही छैन। तपाईँहरूमध्ये पनि कतिजना हुनुहुन्छ पैसा कमाउने? ल भन्नुहोस् त, थोरै मात्रै हुनुहुन्छ। तर तपाईँ सबै बाबुआमाको होटलमा बसेर खानेहरू हुनुहुन्छ। तर एक दिन तपाईँको आफ्नै होटल खोल्नुपर्छ, आफैले खानुपर्छ भन्ने कुरा चाहिँ जहिले पनि तपाईँले त्यो बुद्धिलाई चाहिँ प्राप्त गर्नुपर्छ। जिन्दगी चाहिँ देखेको जस्तो हुँदैन। नेपालमा के छ, सोचे जस्तो छैन रहेछ जिन्दगी भन्ने हेर्नु भएको छ? सोचे जस्तो छैन रहेछ जिन्दगी भन्छ। मैले बुझ्नै सकिनँ, कतिपल्ट त्यो भिडियो रे खालि यसो गर्छ, सोचे जस्तो रहेन रहेछ जिन्दगी भन्छ। देख्नु भएको छ कतिजनाले? सोचे जस्तो रहेनछ जिन्दगी भन्छ, यसो गर्छ, बुझ्दै बुझ्दैन। यो चाहिँ के गरेको हो? डान्सको फर्ममा यो सोचे जस्तो होइन भनेको कि दिमागबाट यसो गर्नु खोजेको बुझिनँ। सोचे जस्तो जिन्दगी भएको भए त कति मजा हुन्थ्यो होइन? सबै कुरो सोचेको जस्तो हुँदैन। मैले पनि सोचेको थिएँ क्या, सोचेको जस्तो जिन्दगी हुन्छ भनेर। 1997मा एकजना दाजु आउनुभयो, अनि उहाँले त्यो म्यागजिन, एउटा म्यागजिन देखाउनु भयो। उहाँले भन्नुभयो, हेर भाइ, यी भन्नु, यस्तो हेरे के रहेछ भनेको त 5-6 जना मान्छेले हात राखेर एउटा युवा व्यक्तिलाई प्रार्थना गर्दो रहेछ। अनि राम्रो बुझेको, त्यो त पास्टर बनाउँदै रहेछ खासमा चाहिँ। अनि यी भाइ तिमी पास्टरको छोरा, पास्टर हुनुपर्छ भनेर मलाई पुरा चम्काउनु भयो। 1997मा मलाई गएँ बाइबल स्कुल पढ्नुको लागि, पास्टर हुनुको लागि गएको। के को पास्टर हुँदा सजिलो छैन रहेछ, दिनभरि प्रचार गर्नु पर्दो रहेछ। सेतो मान्छे त सबै कालो भयो त्यस पछाडि त। त्यो सुनकोस भन्ने ठाउँहरू होइन, तपाईँलाई थाहा जानुभएको छैन, सुनकोस अलिपुरद्वार कस्तो गरम ठाउँ, दिनभरि प्रचार गर्नुपर्ने। अनि मैले सोचे जस्तो होइन रहेछ जिन्दगी भनेर अहिले पनि यसो सोच्दैछु म पनि। तपाईँहरूमध्ये कतिजना त्यस्तो सोच्नु भएको छ, सोचे जस्तो छैन रहेछ जिन्दगी भन्ने? त्यस कारणले गर्दा बुद्धि जसकोमा छैन, सोचे जस्तो जिन्दगी हुँदैन। त्यस कारण बुद्धि चाहिँ परमेश्वरबाट आउँछ। युवा पुस्तालाई आज पक्रिनु पर्ने चाहिँ परमेश्वरबाटको बुद्धिलाई हो। हामी सबैजनाले भन्नेछ आमेन। त्यस कारण यो भजन 90 चाहिँ बुद्धिको गीत हो। अनि बुद्धिको गीतमा चाहिँ कसरी लेखे भन्दाखेरि चाहिँ उनले जीवनभरि 120 वर्ष देखेको जीवनलाई नजिकबाट लेखेर गए। जीवन चाहिँ यो रहेछ है भने उनले 120 वर्ष मोसाले आफ्नो जीवनको कलान्तमा पुग्दाखेरि उनले लेखे कि जीवन चाहिँ कस्तो रहेछ भनेर उनले लेखे, जुन म तपाईँलाई एकछिनमा बताउन गइरहेको छु। अनि 120 वर्षको अनुभवबाट उनले लेख्दछन् कि परमेश्वरबाटको बुद्धि नै सबैभन्दा महान कुरा रहेछ। त्यस कारणले गर्दा आजको यस भजनलाई बुझ्नलाई चाहिँ हामीले चारवटा खण्डमा मैले विभाजन गरेको छु। पहिलो चाहिँ 1 र 2 पद तपाईँ लेखिराख्नुहोस्। भजन 1 र 2 पद यस्तो लेखेको छ, हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अगाडि अथवा तपाईँले पृथ्वी र संसार सृजनाभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। आमेन। अब यो जब तपाईँले एक अध्यायको 90 अध्यायको 1 र 2 पदमा जब पढ्नुहुन्छ, मोसाले के भने भन्दाखेरि चाहिँ जब जीवनको बारेमा जब उसले लेखे 1 पदमा तपाईँ हाम्रो वासस्थान हुनुहुन्छ भने उनले। आमेन। अब वासस्थान हुनुहुन्छ भने अब अथवा इङ्ग्लिसमा चाहिँ you are our dwelling place भन्छ नि, परमेश्वर चाहिँ हाम्रो वासस्थान हुनुहुन्छ अथवा परमेश्वर हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ भने। अनि परमेश्वरको वचनले के भन्छ कि परमेश्वर चाहिँ हाम्रो वासस्थान हुनुहुन्छ, सुरक्षित ठाउँ हुनुहुन्छ। आमेन। हेर्नुहोस् त कस्तो मजाले भनेको छ क्या, एउटा मान्छेले 120 वर्षसम्म जीवनको हिँडाइबाट, चेप्टाइबाट, पेलाइबाट, जीवनको अनेक कुराबाट गएर अन्तिममा उसले बुझेको चाहिँ जेसुकै भन परमेश्वर नै हाम्रो वासस्थान हुन्छ भन्छ क्या उसले। वाउ। अनि उसले चाहिँ भन्छ कि परमेश्वर चाहिँ हाम्रो सुरक्षा हुनुहुन्छ र परमेश्वरमा मात्र हाम्रो सुरक्षा छ भन्छ। सेक्युरिटी इन गड्स एलोन भन्छ। परमेश्वरमा मात्र हाम्रो सुरक्षा छ। र तर जब तपाईँले 14 पददेखि 17 पदसम्म जब हेर्नुभयो भने के देख्नुहुन्छ? पदमा चाहिँ यो 14देखि 17मा तपाईँले हेर्नुहोस् त, मैले सुरुको कुरा गरेँ र अन्तिम पदको पनि मैले कुरा गरेँ। मैले चारवटा भागमा विभाजन गरेको छु। पहिलो चाहिँ 1 पद र 2 पद, अर्को चाहिँ 14देखि 17, त्यसरी बिचको भागलाई पनि मैले विभाजन गरेको छु। अनि यसमा चाहिँ के भन्छ, परमेश्वर हाम्रो सन्तुष्टि हुनुहुन्छ भन्छ। हेर्नुहोस् त 14देखि 17मा, बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् र हाम्रो जीवनभरि रमाएर गाउन सकौँ भन्छ उसले। र उसले भन्छ हामीलाई आनन्दित तुल्याउनुहोस्, किनभने उसले भन्छ परमेश्वर हाम्रो सन्तुष्टि हुनुहुन्छ। यसरी कुनै पनि भजन कसरी सुरु भएको छ र कसरी अन्त भएको छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। अब यो भजनको सुरु के भएको छ, परमेश्वर हाम्रो के हुनुहुन्छ, वासस्थान हुनुहुन्छ र परमेश्वर हाम्रो सुरक्षित ठाउँ हुनुहुन्छ भनेर सुरु गरेको छ भने अन्त चाहिँ मोसाले के भनेर अन्त गरेको छ, परमेश्वर हाम्रो के हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ। सबैजनाले आमेन भनौँ न। युवा पुस्ताले बुझ्नुपर्ने चाहिँ यो हो है, परमेश्वर हाम्रो सन्तुष्टि हुनु। त्यस कारण सन्तुष्टि नभएर युवा पुस्ताहरूले थुप्रै गर्लफ्रेन्ड बनाएको कारण चाहिँ त्यो जस्तो लाग्छ, सन्तुष्टि छैन नि त। एक दुई दिन राम्रो देख्छ होइन, फेरि एक दुई दिन त फेरि के हो अनुहार त कुचेको देख्छ। अब पहिला माया गरिन्छ त राम्रै बोल्छ नि त, अब बेहोरा थाहा पाउँदै गएपछि त अब बिस्तारै त्यो चेन्जेस हुन्छ नि सबै कुराहरू होइन। बहिनीले पनि आफ्नो बेहोरा देखाउन थाल्छ होइन, भाइले पनि आफ्नो देखाउन थाल्छ, अर्जुनले भित्रबाट निक्लिन्छ नि त, पहिला त डुप्लिकेट हो। त्यसैले यो अनुहार हेरेर चाहिँ कहिले बिहा गर्छु नभन्नु है, यहाँ हेरेर बिहा गर्नुपर्छ जहिले पनि। हाम्रो क्रिस्चियन दाजुभाइ हाम्रो बहिनीहरूले विवाह गर्दाखेरि भाइहरूको लामो केस, कर्ली केस, ह्यान्डसम केस देखेर कहिले बिहा नगर्नु। अनि भाइहरूले पनि राम्री देख्नु बित्तिकै चर्चमा उफ्रिएर नाच्यो, यो चाहिँ आत्मिक रहेछ भने बिहा नगर्नु। अर्जुनल चाहिँ भित्र हुन्छ, भित्र जब असन्तुष्टि हुन्छ त्यहाँदेखि भित्र असन्तुष्टि कुरा निक्लिन्छ। त्यस कारणले गर्दाखेरि जहिले पनि याद गर्नुपर्ने कुरा चाहिँ के हो, परमेश्वर हाम्रो सन्तुष्टि हुनुहुन्छ। तपाईँको गर्लफ्रेन्ड, तपाईँको बोयफ्रेन्ड तपाईँको निम्ति सन्तुष्टि होइन, तपाईँको लागि पैसा र रुपियाँ सन्तुष्टि होइन, परमेश्वर नै हाम्रो सन्तुष्टि हुनुहुन्छ। को को विश्वास गर्नुहुन्छ? आमेन। परमेश्वर नै हाम्रो सन्तुष्टि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो भजन लेखक मोसाले केबाट सुरु गर्छ कि परमेश्वर मेरो शरणस्थान हुनुहुन्छ, परमेश्वर मेरो लुक्ने ठाउँ हुनुहुन्छ, तर अन्तमा उसले के भने परमेश्वर मेरो सन्तुष्टि पनि हुनुहुन्छ भने। त्यसैले हाम्रो सन्तुष्टि चाहिँ परमेश्वर हुनुपर्छ। यदि हामीले परमेश्वरलाई हाम्रो सन्तुष्टि बनाएको छैन भने जीवनमा धेरैपल्ट ठोकर खान्छौँ। त्यस कारण धेरै मान्छे चाहिँ घरि यता कुद्छ, घरि त्यहाँ कुद्छ, घरि त्यहाँ कुद्छ, घरि एक दुई दिन त्यहाँ काम गर्छ, फेरि त्यहाँ उसलाई मन बरालिन्छ, फेरि उता जान्छ, फेरि उसको मन बरालिन्छ, त्यो जिन्दगीभरि बरालेर नै हिँड्छ। अनि एकजना भाइ थियो, ऊ बरालेर हिँड्थ्यो, अन्तिममा बिहा गर्दा पनि बरालिने बहिनी नै बिहा गरेछ। अहिलेसम्म अहिले 50 वर्ष पुग्नु आँट्यो साथी, अहिले पनि ऊ बरालिरहेको छ, बुढी लिएर घरि बेङ्गलोर पुग्छ, घरि दिल्ली पुग्छ, घरि सिक्किम आउँछ। कहाँ छ भन्दा अहिले त म त सिक्किममा काम गर्दैछु भन्छ। फेरि 6 महिना पछि ए त्यहाँ फापेर बेङ्गलोर आयो भन्छ। यो दुईजना उडुवा उडुवा पऱ्यो नि त। अनि जिन्दगीमा सन्तुष्टि रहनु पनि एउटा के भन्छ त्यो तालिम हो। हामीले आफूलाई तालिम दिनुपर्छ सन्तुष्टि दिनको लागि पनि, सन्तुष्टि हुनको लागि। त्यस कारणले गर्दाखेरि सुरुमा चाहिँ परमेश्वर मात्र हाम्रो सुरक्षा र अन्तमा चाहिँ परमेश्वर मात्र हाम्रो सन्तुष्टि हुनु भने। तर बिचमा के भएको छ, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। बिचमा चाहिँ दुईवटा कुरा छ। 3 पददेखि 6 पदसम्म हेर्नुहोस् त, तपाईँसँग बाइबल छ भने खोल्नुहोस् त। 3 पददेखि 6 पदसम्म के भन्छ, तपाईँ मानिसलाई धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, ए मानिसको सन्तान हो, धुलोमा फर्किजाऊ, किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्तो मात्र छ, अथवा रातको एक पहरा जस्तो। तपाईँले मानिसलाई मृत्युको निद्रामा बगाइहाल्नुहुन्छ, तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्, यद्यपि यो बिहान मौलान्छ, त्यो बेलुकी सुकिहाल्छ र ओइलाइहाल्छ भने। अब मोसाले के बुझ्दैछ भन्दाखेरि चाहिँ नम्बर 1, मेरो पछि पछि भन्नुहोस् त, 3 देखि 6 पदसम्म मुख्य भन्नु चाहेको कुरा चाहिँ जीवन छोटो छ भन्नु सबैजनाले। मोसा 120 वर्ष बाद पनि जीवन छोटो छ भनेर थाहा पाए। Life is short. तपाईँ को को विश्वास गर्नु जीवन छोटो छ भनेर? जीवन छोटो छ, ख्रिस्टमा अनन्तको छ, भोलि कसले देखेको हुन्छ भन्छ, थाहा हुँदैन किन जीवन चाहिँ छोटो छ अरे। अनि मोसाले पनि जीवनमा देखेको कुरा चाहिँ जीवन छोटो छ। तपाईँहरूमध्ये कतिजना जीवन छोटो छ भनेर जिउँदै हुनुहुन्छ? जसले लामो छ भनेर जिउँछ नि त्यो जिन्दगीमा केही गर्न सक्दैन। तर जीवन छोटो छ, मैले आजै गर्नुपर्छ। जो भोलि गर्नुपर्छ त्यो अहिले गर्नुपर्छ, आज गर्नुपर्छ, जो आज गर्नुपर्छ त्यो अहिले नै गर्नुपर्छ भनेर जिउनुपर्छ। अनि मोसाले बुझेको कुरा चाहिँ 3 देखि 6 पदसम्म लेखेको कुरा चाहिँ त्यही हो कि जीवन चाहिँ छोटो छ। अनि 8 देखि 12 पदसम्म चाहिँ जीवन कठिन छ। लेखिराख्नुहोस् ल तपाईँहरूले, जीवन कठिन छ, लाइफ is hard. तपाईँहरूमध्ये कतिजना लाग्छ जीवन कठिन लाग्छ? तपाईँहरू कतिजना हुनुहुन्छ तपाईँहरूलाई? मलाई पनि जीवन चाहिँ कठिन लाग्थ्यो क्या पहिला, किनभने अब सेवकाई गर्ने मान्छे दिनभरि प्रचार गर्नु पर्थ्यो होइन, अनि अब मेहनत गर्नु पर्थ्यो, पापाले चाहिँ अब हाम्रो पापाको सेवका चाहिँ अब त्यस्तै थियो, उनले चाहिँ अब सबै दान दक्षिणा दिएर चाहिँ अब पानी घटामा टोइलेट बिना घरमा बसेको मान्छे हो, तपाईँलाई थाहा छ सबैजनालाई। कसरी बस्ने, कसरी जिन्दगी गर्ने, अनि जीवन कठिन लाग्थ्यो। 2001, 2, 3 मा म मल्लीमा सेवा गरेँ एडिक्सनको बिचमा। अनि त्यहाँ जिन्दगीमा कठिन लाग्ने भाइहरू मैले भेटाएँ, मातेर माल खाएर होइन, गाँजा खाने मान्छे चाहिँ मा गन्धे हुँदो रहेछ, मैले हुँदो रहेछ क्या। गाँजा खाने बहिनीहरू पनि त्यस्तै हुँदो रहेछ, गनाउने भएर हिँडिरहेको हुन्छ क्या। पर्फ्युम लगायो भने झन् डरलाग्दो गनाउँछ, त्यस्तो गाँजामै गनाउनु दिनु राम्रो हुँदो रहेछ। गाँजा खाने केटाहरू चाहिँ यतै फाटेको उतै फाटेको, मैले यस्तो भएर झोक्रै हिँड्ने। तर गाँजा खाएपछि संसारको सबभन्दा ह्यान्डसम मै भनेर हिँड्थ्यो फेरि ऊ चाहिँ। अझ अनि के छ त, अघि खाइन्छ त, अघि त्यो गाँजाको नसा, गाँजा उसको जीवनमा नहुने जस्तो त एकदम अझ के छ भनेर हिँड्ने। तर जस्तो गाँजाको ट्रिप भेटाउनु बित्तिकै अझ अनि के छ त आमा दा भनिहाल्ने उनीहरूलाई, त्यो स्वरै चेन्ज हुने के, किन उनीहरूलाई चाहिँ जीवन कठिन लाग्यो कि उनीहरूलाई। अनि खाँदै गर्दा के सम्झिँदो रहेछ थाहा छ, संसारको ह्यान्डसम मान्छे चाहिँ म हो भनेर तान्दो रहेछ साथीहरूले। त्यो मल्लीको पुलमा वारिपारि त जानुभएको छ छैन, त्यो मल्लीको पुल छ त्यहाँनिर पारिपट्टि, वारी पनि मल्ली पारी पनि मल्ली, बङ्गालको मल्ली र सिक्किमको मल्ली भन्छ। त्यो पुल छ, त्यो पुलमा केटाहरू भयङ्कर बसिरहेको हुने क्या। त्यो गाँजा खाने दुई तिनजना भेटाएपछि गफ पनि त्यस्तै हुने, होइन मेरो त अब ओभर राम्री छ क्या भन्नु थालिहाल्ने, गर्लफ्रेन्डको कुरा आउँदो रहेछ त्यस पछाडि, मेरो त धोका दिएर चल्दैन हो भन्ने कसैले होइन, तर जे होस् होइन, खुट्टा त जति छ भने चप्पल त जति छ ब्रो भन्दै हिँडिरहेको हुने। मान्छेलाई जीवन यति धेरै कठिन लाग्न थाल्यो कि मान्छे जिन्दगीहरू लत्थालिङ्गे जिउन लागे। जब मोसाले यो गीत लेखे, दुईवटा कुरा चाहिँ उनले महत्त्वपूर्ण कुरा बुझेका थिए, जीवन छोटो छ र जीवन चाहिँ कठिन छ भनेर उनले बुझेका थिए। तपाईँहरूमध्ये तपाईँहरूले जीवनलाई कसरी बुझ्नु भएको छ मलाई थाहा छैन। 120 वर्षको यात्रा, 40 वर्ष मिश्रमा अघि मैले भने, र 40 वर्ष चाहिँ 40 वर्षको जीवन चाहिँ उनको ससुराकोमा भेडा बाख्रा चराउनु पर्ने, घर ज्वाइँ बस्नुपर्ने, कस्तो गाह्रो हुन्छ। गाउँको मान्छेले सबले ज्वाइँ भन्दो रहेछ घर ज्वाइँ बस्यो भने। सबभन्दा तपाईँहरू कोही माथि बस्नु भएको छ भने प्रेज the lot, ठिकै छ, घर चाहिँ बस्नु नराम्रो कुरा त होइन, तर घर ज्वाइँ बस्नु चाहिँ गाउँको मान्छेले जसले पनि ज्वाइँ नै भनिदिँदो रहेछ, अनि जसले भेटायो भने भेना भन्छ फेरि, बुझ्नु हुँदैछ? अब मोसा चाहिँ 40 वर्षसम्म कसैको ज्वाइँ र कसैको भेना भएर आफ्नो ससुराको भेडा बाख्रामा चराउन लागे र 40 वर्ष मरुभूमिमा बिताए र एक वर्ष 120 वर्षको जीवन बितेर गएको उनले कति छिटो लागे र उनी लेख्छन् कि जीवन चाहिँ छोटो छ अनि जीवन चाहिँ कठिनपूर्ण छ। हामीलाई थाहा छैन तपाईँ हामी कति वर्ष बाँच्छौँ। मलाई हिजो जस्तो लाग्छ बाइबल कलेज गएको, हिजो जस्तो लाग्छ हाम्रो नानी आशिष जन्मेको, अहिले यत्रो भयो, पास्टर बाउ बाजे पनि पास्टर, अन्त तुम्बाहरू पनि, तुम्बा भनेको चाहिँ लिम्बू भाषामा बडाहरू पनि पास्टर, सबैजना सेवा गर्ने। अनि सबैभन्दा बदमासै यो हाम्रो गोपाल कता, गोपाललाई थाहा छ, घरिघरि बोकेर लाने यसले, अनि यसलाई रिस उठायो कि टोइलेट पुलपिटमा आएर पिसाब गरिदिने, हेर्नु न त्यस्तो थियो। अब हेर्दा हेर्दा अहिले कम्प्युटर साइन्स गर्ने भइसक्यो। जीवन कस्तो लाग्छ हेर्नु न। हिजोसम्म त्यो एउटा गीत थियो कि नेपालमा, तनमा मनमा लाली चढ्यो भनेर एउटा गीत थियो, हामी खुब नाच्थ्यौँ सानोमा, सानोमा हुँदा, तनमा मनमा लाली चढ्यो लाउन लाउन मलाई के भयो 16 वर्षले छोयो भन्थ्यो त्यतिखेर क्या। 16 वर्षले छोयो भने चाहिँ कस्तो नै हुन्छ जस्तो लाग्थ्यो, कहिले 16 वर्षको थाहै छैन, 40 कटेसी रमाउला भइसक्यो। अब हेर्नु न जिन्दगी कति छिटो बित्दैछ, तपाईँले याद गर्नुहोस् है। मैले हाम्रो आशिषलाई बोकेको हिजो जस्तो लाग्छ यतापट्टि, त्यो फरेस्टको अगाडि यता बोकेर कर्णदासको गीत गाउँदै गाउनु पर्नेलाई चाहिँ मैले गीत गाएपछि त्यो चाहिँ रुनु छोड्ने, साह्रै रुने क्या। यसरी बोकेर गर्नु भने एक दिन त साँप निक्लेछ तलबाट, त्यो नालीबाट फरेस्टबाट यत्रो साँपले यसो गर्दै रहेछ। मैले त देखिनँ, यसले पो ऊ कि ऊ गर्छ त्यो फुच्ची यत्रो, त्यो एक वर्ष पनि नपुगेको ऊ कि ऊ गर्छ। अहिले पनि म त्यो बाटोमा हिँड्छु, याद आउँछ जिन्दगी कति छिटो बितेछ। अहिले त मभन्दा पनि छोरा यत्रो अग्लो भइसक्यो हेर्नु न। त्यसलाई बोकेर एक दिन त्यो नालीको बाटो कुद्दै थियो, त्यो लडेको भए चाहिँ त्यसको टाउको फुट्थ्यो। हिजो जस्तो लाग्छ जिन्दगी कति छिटो बितेछ। हाम्रो पास्टर कुन्दनले बिहा गरेको हिजो जस्तो लाग्छ, छोरी कत्रो भइसकेको छ। जोन सरले हिजो जस्तै बिहा गरेको जस्तो लाग्छ, हिजो जस्तै जस्तो लाग्छ हौ जोन सरको। हेर्नु छोरी अघि आएर अगाडि एक्टिङ गरेर पुरै सबै देखाइसक्यो, हेर्नु न कत्रो ठुलो भइसक्यो। जिन्दगी कति छिटो बित्छ तपाईँले याद गर्नुभएको छ? जोनी सरलाई थाहा होला, हिजो जतिसम्म बाबाले यो हस्पिटल सुरु गर्दाखेरि यहीँनिर आएको, स्कुल पढ्दै आउँथ्यो होला। अहिले हेर्दा हेर्दै उहाँको दारी फुल्यो, भोलि केस फुल्छ, भोलि छोराछोरी फेरि यही ठाउँमा हुन्छ। हेर्नु न जिन्दगी कति छिटो बित्छ सर, हामीलाई थाहा पनि हुँदैन। त्यस कारण यो के अरे मोसाले अनुभव गरेको कुरा चाहिँ जीवन छोटो छ र जीवन चाहिँ सङ्घर्षपूर्ण छ, सजिलो छैन।
मलाई अचम्म लाग्छ जीवनहरू कति छिटो बितेछ। मलाई उमेर सम्झिँदा मलाई अचम्म लाग्छ, हिजो जस्तो लाग्छ। बाइबल कलेजमा पढ्दाखेरि सानो भाइ आएछ भन्थ्यो मलाई, भर्खर 16 वर्ष पुगेको थिएँ, 17 वर्ष पुगेको पनि थिइनँ। अनि सबैजनाले चाहिँ मलाई कस्तो सानो भाइ बाइबल कलेज पढ्नु आएछ भने, तर फर्स्ट सेमिस्टर सक्दा सबभन्दा मार्क्स मेरो बेसी आएको थियो। सरले उचालेको नि प्रिन्सिपलले त मलाई सबैको अगाडि हेर भन्दै हो, हिजो जस्तो जस्तो लाग्छ। तर जिन्दगी कति छिटो बितेछ। बिस्तारै कपालहरू फुल्न लाग्यो। मलाई कपाल फुलेको चाहिँ मनपर्छ, अब मन नपरे मन नै पराउनै पर्छ, किन सेतो फुल्छै फुल्छ नि एक दिन भएर। तपाईँले हेर्दै जानु न कतिजनाको बिहा म खान्छु, तपाईँहरूमध्ये कतिजनाले मेरो लास बोकेर तपाईँ एक बारको जुनी हो पनि भन्नुहुन्छ। जिन्दगी कतिखेर बित्छ हामीलाई थाहा हुँदैन। त्यस कारण मोसाले बुझेको कुरा चाहिँ यही थियो, जीवन छोटो छ र जीवन सङ्घर्षपूर्ण छ। यो दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा, बुद्धिको कुरा लेखेँ। अनि जब तपाईँ जीवन छोटो छ भन्ने यो बुद्धिलाई बुझ्नुहुन्छ, तब जीवन सही प्रकारले जिउनुहुन्छ। जीवन सङ्घर्षपूर्ण छ भन्ने कुरा बुझ्नुहुन्छ, जीवनमा आएका चुनौतीहरूलाई तपाईँले सजिलै पार गरेर जान सक्नुहुन्छ। आरामसे हाँसी हाँसी तपाईँ जीवनमा आएका चुनौतीहरू अगाडि बढेर जान सक्नुहुन्छ। किनभने चुनौती र सङ्घर्ष सबैको जीवनमा आउँछ। बिना सङ्घर्ष र चुनौती जीवन र संसारमा हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ। क्रिस्चियन भएपछि चाहिँ प्रभुले माथिबाट पैसा झार्छ भने बाइबलमा कहीँ पढेको छुइनँ। तपाईँले आफै सङ्घर्ष गर्नुपर्छ। युवा भाइ बहिनी जतिजना तपाईँ हुनुहुन्छ, तपाईँको जीवनको लक्ष्य के हो, त्यसमा तपाईँ सङ्घर्ष गर्नुपर्ने हुन्छ। चुनौतीपूर्ण जीवनहरू छ तपाईँसँग। मलाई पनि पास्टर हुनुपर्छ भनेर पठायो, रात दिन प्रचार गरेँ, पछाडि ट्रान्सफर भएर यता आएँ, लोहागढमा सेवा गरेँ। लोहागढमा लगभग 1 वर्ष सेवा गरेँ। लोहागढको प्रत्येक घरमा मैले ट्र्याक्स पुऱ्याएँ। त्यसपछि लोहागढको त्यो घरमा सबै ट्र्याक्स पुऱ्याइसकेपछि चाहिँ प्रचार गरिसकेपछि च्याङ्गामा आएर प्रचार गरेँ। च्याङ्गाको घर घरमा प्रचार गरेँ मैले। संस्थाले दिएको एउटा लेडिज साइकल थियो, लेडिज साइकलमा गएर च्याङ्गाको घर घरमा प्रचार गरेँ। 2002 तिरको 1 तिरको मैले कुरा गर्दैछु, 2-3 तिरको कुरा गर्दैछु। घर घरमा प्रचार गरेँ। त्यहाँको बुद्धिस्टहरू छ, यता पूर्व च्याङ्गा के च्याङ्गा भन्छ होइन, के भन्छ यतापट्टि, रङ्गमनदेखि मुनिको च्याङ्गामा साह्रै बुद्धिस्टहरू मात्रै छ। अनि मैले प्रचार गर्थेँ, त्यहाँको लामाहरूसँग खुब मेरो डिस्कस चल्थ्यो। अनि भन्थेँ, आमै सानो केटा रहेछ तर धर्मको प्रचार पुरा गर्छ, नानी गाउँ गाउँमा ट्र्याक चाहिँ पुऱ्याउनु, यस्तै कुरा गर्नु है, तर क्रिस्चियन हुन्छ भनेर नसोच्नु भन्थ्यो मलाई अन्त भएर। तर हिजो जस्तो लाग्छ, हेर्नुहोस् न जिन्दगी कति छिटो बितेछ। याद गर्नुहोस्, जीवन छोटो छ र जीवन सङ्घर्षपूर्ण छ। मोसाले दिएको बुद्धिको कुरा यही हो आज हाम्रो लागि कि जीवन छोटो छ र जीवन सङ्घर्षपूर्ण छ। जब तपाईँले हेर्नुभयो भने उसले के भन्छ 5 पदमा हेर्नुहोस् त, 90 को 5 पदमा तपाईँको बारेमा के लेखेको छ? जीवन केसँग तुलना गरेको छ? घाँससँग तुलना गरेको छ। तपाईँहरूमध्ये कतिजनाले देख्नु भएको छ? पारिजातको फुल देख्नु भएको छ? पारिजात त अब नेपाली साहित्यमा त उनको ठुलो नाम छ होइन, पारिजात। तर पारिजात कतिले देख्नु भएको छ फुल? पारिजात फुल चाहिँ रातभरि फुल्छ, तर बिहान चाहिँ सबै झर्छ। अनि जब फुल्नु थाल्छ बेलुकी 8 बजीतिर यति मिठो बास्ना आउँछ। पारिजातको फुल छ तपाईँले यहाँ लाउनु भयो भने पुरा हस्पिटलको कम्पाउन्ड डल्लै नै सुवासना आउँछ, तर बिहान चाहिँ त्यो सबै झर्छ। अनि पारिजातको जीवनको आयु चाहिँ, फुलको आयु चाहिँ एक रात मात्रै हो, तर एक रात पनि कति मिठो बास्ना दिन्छ त्यसले। याद गर्नुपर्छ। त्यस कारणले गर्दा हाम्रो जीवन चाहिँ घाँस जस्तै भन्छ होइन उसले, पढ्नुहोस् त, हाम्रो बिहान तर बिहान चाहिँ पलाउने घाँस जस्तै भन्छन्। जिन्दगी चाहिँ तपाईँले हाम्रो घाँस जस्तै छन्, अहिले हरियो छ भरै पहेँलो हुनसक्छ। अनि मलाई पारिजात चाहिँ साह्रै त्यो फुल मनपर्छ। अनि पारिजातको घाँसको सरी फुलको आयु चाहिँ एक रात मात्रै हो। बेलुकी नै फुल्न सुरु गर्छ अनि रातभरि फुलिसक्छ र बिहान सबै भुइँमा छ्याप्पै हुन्छ। अनि त्यसको आयु चाहिँ एक रात मात्रै हो। तपाईँलाई थाहा छ कि छैन, हाम्रो जीवनहरू चाहिँ छोटो छ अनि जीवन छोटो छ भनेर हामी जहिले पनि अगाडि बढिराख्नुपर्छ। त्यस कारण पहिलो पत्रुसको किताब तपाईँले 1 अध्यायको 24 देखि 25 हेर्नुभयो भने जीवनलाई चाहिँ, शरीरलाई चाहिँ घाँससँग र तुवालोसँग तुलना गरेको छ। फगी देख्नु भएको छ नि, तपाईँ कन्यामतिर जानुहोस् त, त्यो फगी फोटो खिच्ने बेलामा उज्यालो हुन्छ होइन, तपाईँले याद गर्नुभएको छ, एकछिनमा फगी सुरुरु आउँछ, ए कालो भयो कालो भयो भन्छ नि फोटो खिच्ने बेलामा। हाम्रो जीवन पनि त्यस्तो तुवालो जस्तै हो, सरर आउँछ, एकैछिनमा कहाँ जान्छ। अनि हामी कतिखेर हाम्रो जीवन कहाँ पुग्छ हामीलाई थाहा हुँदैन। अहिले हामी कहाँनिर छौँ, भोलि कहाँनिर हुन्छ तपाईँलाई थाहा हुँदैन। तपाईँ थुप्रै दिदी बहिनी हुनुहुन्छ, तर विवाह गरेर तपाईँको जिन्दगी कता बिताउनुहुन्छ, कुन घरको कुन पुरुषसँग तपाईँले माया लाउनुपर्छ, प्रेम गाँसिन्छ र उनीसँग कसरी जीवन बिताउनुपर्छ, त्यो पनि तपाईँको लागि सङ्घर्षपूर्ण छ। अहिले जीवन यहाँ छ, भोलि कहाँ हुन्छ भन्ने कुरा चाहिँ हामी जहिले पनि सिरियस हुनुपर्छ। हाम्रो जीवनसँग र हाम्रो जीवन सम्बन्धित र जीवन छोटो छ र जीवन सङ्घर्षपूर्ण छ भन्ने कुरा यो बुद्धिलाई चाहिँ जहिले पनि पक्रेर राख्नुपर्छ हामी सबैजनाले। आमेन भनेछौँ। बुझ्दै हुनुहुन्छ तपाईँहरू? मसँग हुनुहुन्छ नि होइन? मसँग हुनुहुन्छ? त्यस पछाडि मोसाले के भन्छ 7 देखि 12 पदमा चाहिँ जीवन सङ्घर्ष छ। सुस्केर तपाईँले हाल्नु भएको छ? सुस्केर भनेको बुझ्नुहुन्छ?
अब नयाँ पुस्ताले चाहिँ बुझ्दैन सुस्केरा, किन जिन्दगीमा सुस्केरा गरेकै हुँदैन उनीहरूले। कतिजनाले जुन पनि देखेको हुँदैन नि आजको नयाँ पुस्ता, किनभने उँभो हेर्ने समय छैन, मोबाइल हेर्दा हेर्दा टाइम त पाउँदैन उँभो हेर्ने। र सुस्केरा भन्ने कुरा चाहिँ हामीलाई थाहा छ, तपाईँहरूमध्ये कतिजना थाहा छ होला होइन? सुस्केरा भने के हो? गर्ने होइन, गर्नुभएको छ? गर्नुहोस् त। थुप्रै युवा पुस्ताले गरेको छैन, किनभने सुस्केरा हाल्ने समय छैन उनीहरूसँग। मोबाइल हेर्दा हेर्दै सुस्केरा त कहिले हाल्ने हाल्ने, किनभने जीवन सङ्घर्ष भन्ने थाहा छैन नि त। बाबाआमाको होटलमा बसिरहेछ, मोबाइल खेलिरहेछ रातभरि, जतिखेर सुत्दा पनि हुन्छ। अघि हाम्रो भाइले भने जस्तो छोरा त 3 बजीसम्म मोबाइल खेलिरहेको थियो अरे। हेर्नुहोस् न, जिन्दगी तपाईँहरू युवा पुस्ताहरू बढ्दै हुनुहुन्छ, जिन्दगी सङ्घर्षपूर्ण छ। अनि जुन जिन्दगीमा चाहिँ सुस्केर हाल्ने समयहरू आइपुग्छ, तपाईँ हाम्रो कामबाट हामी थाक्छौँ उफ भन्ने समयहरूमा आइपुग्छौँ हामी। गिभअप पनि गर्छ धेरैजनाले त्यतिखेर, ए हुँदैन रहेछ जति गर्दा पनि यस्तै। तर याद गर्नुहोस्, जति गर्दा पनि यस्तै भन्नु बित्तिकै याद गर्नुहोस्, त्यो बुद्धिलाई प्राप्त गर्नुहोस्। जीवन चाहिँ सङ्घर्षपूर्ण छ र जीवन चुनौतीपूर्ण छ। यो बुद्धिको कुरा चाहिँ मोसाले हाम्रो लागि लेखेर गए। त्यस कारण भजन सङ्ग्रह किताब चाहिँ 90 चाहिँ के को किताब, के को भजन अरे? सबैजना भन्नुहोस् त, के को भजन भनेको छु अघि मैले? बुद्धिको भजन। सबै भन्नुहोस् त फेरि एकपल्ट, भजन सङ्ग्रह 90 चाहिँ के को भजन अरे? बुद्धिको। अनि बुद्धि चाहिँ यही हो, जब तपाईँ थाक्नुहुन्छ जीवनमा, तपाईँसँग पैसा हुँदैन, तपाईँसँग पढ्नको लागि पर्याप्त सबै कुरा हुँदैन, तपाईँको लागि सबै कुरो पर्याप्त नहोला, जिन्दगीमा तपाईँ ऋणबाट जानुहुन्छ, जिन्दगीमा सङ्घर्षबाट जानुहुन्छ, तपाईँ आर्मीमा ट्राई गर्नुहुन्छ हुँदैन, बिएसएफमा ट्राई गर्नुहुन्छ हुँदैन, पुलिसमा ट्राई गर्नुहुन्छ त्यहाँ पनि हुँदैन, अन्तिममा कहाँ जाने? बाइबल कलेज गएको त्यहाँ पनि हुँदैन लास्टमा त, त्यो निकालिदिन्छ नि त बाइबल कलेज पढ्दाखेरि। हामी 87 स्टुडेन्ट थियौँ, लास्टमा ग्रेजुएसन हुँदा 23जना मात्रै थियौँ। अरू के भयो भनेको त 3 वर्षमा सबै घरतिर गइसकेको थियो। कोही लभ परेर गए, कोही लभ लेटर लेखेर भेटाएर गए। त्यतिखेर त लभ लेटरको जमाना थियो, पुरै दाजुहरूले त दिदीलाई लेख्ने थियो, हामीलाई थाहा थिएन। उनीलाई त गर्लफ्रेन्डको कुरा गर्थ्यो, आफू त के बुझे पो गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा बुझ्दै बुझ्दैन। कोही कोही बेला गर्लफ्रेन्ड र बोयफ्रेन्डको कुरा नबुझ्नु पनि फाइदा छ है। आमेन त भन्नुहोस् कमसेकम। तर के अहिले सिकाउनु पऱ्यो? सबलाई थाहा छ, सबलाई थाहा छ, अनि के सिकाउनु? यहाँ कुरा गऱ्यो भने अहिले मेरो गुरुहरूको गुरु देख्छ यहाँनिर, तेरोसँग लेभल मिलेन तेरो बाउ बोला भनेको देख्नु भएको छ? तँसँग लेभल मिलेन तेरो बाउ बोला भन्छ अहिले फेरि। पास्टर बाउ लभको कुरामा तपाईँसँग लेभल मिलेन तपाईँको बाउ बोला भन्यो भने के भन्ने फेरि यतिखेर? गाह्रो छ। जीवन सङ्घर्ष छ, सङ्घर्षपूर्ण छ। अनि सङ्घर्षको कारणले गर्दाखेरि चाहिँ थुप्रै चुनौतीहरू हाम्रो जीवनमा आउँछन्। तर सङ्घर्ष र चुनौती चाहिँ हाम्रो जीवनको भाग हो। आमेन। को को स्वीकार गर्नुहुन्छ जीवन सङ्घर्षपूर्ण छ र चुनौतीपूर्ण छ भनेर? त्यसैले जीवनमा सङ्घर्ष आयो भन्दैमा, चुनौती आयो भनेर तर्सिनु हुँदैन। तपाईँ आर्मीमा ट्राई गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, लागेन भने प्रभुलाई आएर कम्प्लेन गर्नु हुँदैन। तपाईँ 10 बजीसम्म सुतेपछि आर्मीमा लाग्दा हुन्छ त? 4 बजी कुद्नु पऱ्यो नि त्यसको लागि। त्यस कारणले गर्दा जीवनमा सङ्घर्ष आउँदाखेरि नतर्सिनु है तपाईँहरू। ल, तपाईँ तर्सिनु भएको छ कोही? अम्बो नसोची कुरा आयो भने सुन्नु भएको छ? कोही कोही बेला हाम्रो जिम्मेवारीले पनि हामीलाई त्यस्तो हुन्छ, त्यस्तो त सोचेको थिइनँ, कसरी यस्तो भयो भन्ने हुन्छ नि। तर याद गर्नुपर्छ जहिले पनि त्यो बुद्धिलाई चाहिँ के प्राप्त गर्नुपर्छ, त्यो बुद्धि चाहिँ यही हो, जीवन छोटो छ र जीवन सङ्घर्षपूर्ण छ र जीवन चुनौतीपूर्ण छ। संसारमा थुप्रै मानिसहरू सङ्घर्ष र चुनौती देखेर डराउँछन्, त्यसै कतिजनाले आत्महत्या पनि गर्छन्। युवा पुस्ताहरू चाहिँ धेरै आत्महत्या गर्छ। अस्ति मैले एउटा भिडियो बनाएको थिएँ, नेपालमा मात्रै वर्षमा 3400 कतिजनाले आत्महत्या गर्दो रहेछ। त्यो युवाले होइन रहेछ है, टिनेजर्सको नानीहरूले। छक्कै परेँ म त्यो तथ्याङ्क पढेर। त्यो नानीहरू, त्यो टिनेजर्सको नानीहरू आत्महत्या गर्नुपर्छ भन्ने ज्ञान कहाँबाट आयो? कारण के हो त? त्यस्तै कुराहरू। चुनौती चाहिँ ठुलो मान्छेलाई मात्र आउँदैन नि, तपाईँहरूलाई पनि छ चुनौती। दुईजना गर्लफ्रेन्ड राखेको छ भने भाइहरूलाई कम्ती चुनौती हुन्छ, मिलाउँदा मिलाउँदा हुन्छ, त्यो एडजस्ट गर्नै गाह्रो पर्छ क्या। गाडीको एलाइनमेन्ट मिलाएको जस्तो मिलेको भए पनि हुन्थ्यो नि, गाडीको एलाइनमेन्ट मिलेको छैन, गाडी बाङ्गो कुद्छ नि। एकजना मेरो साथी हुनुहुन्थ्यो, सेमिनारै पछि गर्लफ्रेन्ड बनाउने, बहिनीहरू पनि पट्टिहाल्ने फेरि, जहिले पनि ऊ केटीहरूको माझमा हुने क्या, फेरि केटीहरूले पनि मन पराउने उसलाई, अचम्म लाग्छ। अन्त जहाँ गए पनि त्यति लभ लेटरको जमाना थियो, I love you, प्रभुले मेरो हृदयमा बोल्नुभयो भनेपछि त बहिनी स्यालाक्कै भइहाल्ने। अब त्यति भएपछि अलिक आत्मिकी बहिनी त स्यालाक्कै हुँदैन अन्त। अहिले यहाँनिर सेवा सकेर मलाई वचन बोल्दै थियो, जीवन छोटो रहेछ, जीवन सङ्घर्षपूर्ण रहेछ, जे होस् जिन्दगी चाहिँ तिमीसँग बिताउनु पर्छ भन्ने आत्मामा बोल्नुभयो भने के भन्छ? एक दुईजना भाइले त्यसो भनिदियो भने अरे हो कि हो हुँदैन। अनि त्यो मान्छे त जहाँ गए पनि गर्लफ्रेन्ड बनाउने, जता गए पनि उसले चाहिँ गर्लफ्रेन्डै बनाउने, सेमिनारै पछि गर्लफ्रेन्ड बनाउने, गर्लफ्रेन्ड बेसी बनाएर अन्तमा हड्डीमा पऱ्यो भने सुन्नु भएको छ? छान्दा छान्दा हड्डीमा पर्छ भनेर अन्त लास्टमा यस्तो खालको मान्छे बहिनी बिहा गर्यो, जुन बहिनी चर्च पनि जाँदैन, सङ्गति पनि गर्दैन, उसलाई सङ्गतिसँग मतलब पनि छैन। अनि जीवन चाहिँ अहिले यति धेरै सङ्घर्षपूर्ण भएको छ, चुनौतीपूर्ण भएको छ। मानिसहरू यसरी पनि जीवन लथालिङ्ग गरिरहेका छन्, किनभने जीवनमा आएको चुनौतीसँग उनीहरूले सामना गर्न सकेनन्। जीवनमा सबै कुरा चाहिँ चुन्ने अधिकार परमेश्वरले तपाईँले हामीलाई दिनुभएको छ। त्यो बुद्धिलाई चाहिँ हामीले प्राप्त गर्नुपर्छ। किन परमेश्वरले जब आदमलाई बनाउनु भयो, परमेश्वरले आदमलाई बनाउँदा पनि त्यो सङ्घर्षबाटै जानुपर्छ भन्नुभयो। तैँले पाप गर्यो, त्यस कारण तैँले चाहिँ निधारको पसिना बगाएर मात्रै तैँले खान्छस् भन्नुभयो। त्यस कारण हरेक मानिसले चाहिँ त्यो सङ्घर्षबाट जानुपर्छ। क्रिस्चियन भएपछि जीवनमा सङ्घर्ष आउँदैन भन्ने र चुनौती आउँदैन भन्ने कोही हुनुहुन्छ तपाईँहरू? म क्रिस्चियन भएँ, प्रभुलाई विश्वास गरेँ, मेरो जीवनमा चुनौती पनि आउँदैन, सङ्घर्ष पनि आउँदैन, च्यालेन्जेस पनि हुँदैन, एकदम हार्ड टाइम पनि आउँदैन भन्ने कुरा कोही हुनुहुन्छ तपाईँहरू? त्यो विश्वास गर्दै हुनुहुन्छ, तपाईँ विश्वास गलत हो। क्रिस्चियन भएर आत्मिकी भयो भने पनि समस्या हुन्छ। मैले बुझ्नुपर्ने कुरा यही हो। म पास्टर भएँ, म सेवकाई गर्छु, तर सङ्घर्ष चाहिँ मेरो जीवनमा आउँछ, चुनौती मेरो जीवनमा पनि आउँछ। बिमार म पनि हुन्छु, मलाई पनि कोभिड लाग्छ, मलाई पनि मलेरिया हुन्छ, मलाई पनि डेङ्गु हुन्छ, मलाई पनि रिस उठ्छ, मलाई पनि पैसा चाहिन्छ, मलाई सबै कुरा चाहिन्छ। अनि हामी कहिले अचम्म मान्नु चाहिँ हुँदैन। हालेलुया भनौँ न सबैजनाले। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा प्रभुलाई पाएपछि हाम्रो जीवनमा सङ्घर्ष आउँदैन, दुःख आउँदैन भन्ने कुरा चाहिँ कहिले पनि विश्वास गर्नु हुँदैन। यो चाहिँ झुटो आश्वासन मात्रै हो। हामी सबैलाई थाहा छ, दरबारमा बस्ने मान्छेलाई पनि समस्या छ, झुपडीमा बस्ने मान्छेलाई पनि समस्या छ, महलमा बस्ने मान्छेलाई पनि समस्या छ। महलमा बस्ने मान्छे उसको एक दिन उसको महलमा मर्छ, झुपडीमा बस्ने मान्छे उसको झुपडीमा मर्छ, मान्छे दुवैजना मर्छ। धनमा भएको धनले उसलाई सम्पत्तिले बचाउन सक्दैन, महलमा भएको व्यक्तिलाई उसको करोड रुपियाँ पैसाले उसलाई बचाउन सक्दैन। उनीहरूको जीवनमा समस्या छ, चुनौती छ। तर हामीले जे जीवन जिइरहेको छौँ त्यो नै हाम्रो लागि सन्तुष्टि हुनुपर्छ। त्यस कारणले गर्दाखेरि मोशाले आफ्नो भजन लेख चाहिँ केबाट अन्त गरेको छ? परमेश्वर तपाईँ मेरो सन्तुष्टि हुनुहुन्छ। सबैजनाले आमेन भनौँ न। तपाईँहरू मध्ये कतिजनालाई म विजय सुब्बा जस्तो हुनु पाए जस्तो लाग्छ नि तपाईँलाई, होइन? तर मलाई सोध्नु त म को जस्तो हुनु पाए जस्तो लाग्छ? विजय सुब्बाको जस्तो गाडी भए त, बोलेरो भए त मजा आउँथ्यो भनेर मलाई भन्नुहुन्छ, होइन? तर मैले कसको स्कर्पियो दिएको छु, कसको थार दिएको छु, अहिले 5 सिटरको आएको छ, त्यो देखिरहेको छु। फेरि मेरो चाहिँ उतै छ फेरि कुरा चाहिँ, बुझ्नुहुँदैछ? सन्तुष्टि कहिले पनि छैन। तर तपाईँले जिउँदै गरेको जीवन चाहिँ कसैको निम्ति सपना हो। तपाईँले जुन जीवन जिउँदै हुनुहुन्छ त्यो तपाईँ कसैको निम्ति सपना हो, कसैले तपाईँ जस्तो जिउन चाहेका छन्। यस कारणले गर्दाखेरि चाहिँ समस्या बिनाको मान्छे छैन, सङ्घर्ष बिनाको मान्छे पनि छैन। तपाईँहरूमध्ये बिल गेट्स कतिजना सुन्नु भएको छ? संसारको एकदम धनी मान्छे। एक दिन उसको डिभोर्स भयो उसको श्रीमतीसँग। डिभोर्स हुनुको कारण के हो? पैसा नभएर हो? पैसा नभएर डिभोर्स भएको होइन, तर त्यो सम्बन्धमा पनि सङ्घर्ष छ, चुनौती छ। त्यस कारण उनी अन्तमा गएर उनले आफ्नो श्रीमतीसँग डिभोर्स गरे। उसको आफ्नो प्राइभेट जेट थियो, लाखौँ मान्छे उसको इम्प्लोयरहरू थियो, तर अन्तमा गएर श्रीमान र श्रीमती छुट्टिए। संसारको 1 नम्बर धनी मान्छे भएर 5-6 नम्बरमा आयो, किनभने श्रीमतीले आधा सम्पत्ति लगेर गयो। धनीकोमा पनि समस्या छ र सङ्घर्ष छ। यसो नसोच्नुहोस् है, तपाईँको घर चाहिँ झुपडी छ, त्यस कारण तपाईँको घरमा सङ्घर्ष भनेर नसोच्नु। तपाईँ जोनी सरलाई गएर पनि सोध्नुहोस्, उहाँको जीवनमा सङ्घर्ष र चुनौती छ। तपाईँ सुन्नुभयो भने तपाईँ त झन् टाउको फुटेर मर्छ होला सुनेर, किनभने यत्रो हस्पिटल चलाउनुपर्छ, परिवार चलाउनुपर्छ, जिन्दगी चलाउनुपर्छ, साथीभाइसँग इष्टमित्रसँग राख्नुपर्छ, कति गाह्रो छ। जति धेरै जिम्मेवारी त्यति धेरै तनाव र सङ्घर्षहरू, चुनौतीहरू हो। त्यस कारणले गर्दाखेरि तपाईँ कहिले नसोच्नु ठुलो मान्छे भयो उसको जीवनमा समस्या छैन भन्ने होइन। बिल गेट्स प्रशस्त पैसा थियो तर समस्या छैन भन्ने होइन। उनको श्रीमतीसँग छुट्टिनु पऱ्यो, किन? किनभने त्यहाँ पनि समस्या छ। बुझ्दै हुनुहुन्छ? यसैले पैसा नै सबै कुरोको समस्याको समाधान चाहिँ होइन। पैसा चाहिन्छ, तर पैसाले नै सबै कुरोको समस्याहरू चाहिँ समाधान गर्न सकिन्न। पैसाले तपाईँ महँगो गाडी किन्न सक्नुहुन्छ, पैसाले तपाईँ ठुलो घर किन्न सक्नुहुन्छ, तर मिठो निन्द्रा तपाईँले कहिले पनि किन्न सक्नुहुन्न। त्यसैले जीवनमा आएको चुनौती र नकारात्मक लिनुको कारणले हाम्रो जीवनमा चाहिँ गलत निर्णय गर्छौँ। युवा पुस्ताले सबैभन्दा ठुलो ठाउँमा गरेको गल्ती नै यही हो कि गलत निर्णयमा आइपुग्छन्। समस्याको बिचमा हामीले के छान्छौँ त्यो हाम्रो लागि चाहिँ भविष्य निर्धारण गर्छ। जब कष्ट आउँछ, समस्या आउँछ, सङ्घर्ष आउँछ, हामीले के कुरा छान्छौँ त्यो चाहिँ हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
यस कारणले गर्दाखेरि यो गीतलाई चाहिँ बुद्धिको गीत भने र उनले चाहिँ बुद्धि प्राप्त गरे र बुद्धि चाहिँ यही थियो कि जीवन छोटो छ र जीवन चाहिँ सङ्घर्षपूर्ण छ र जीवन चाहिँ चुनौतीपूर्ण छ। यो कुरालाई मान्नुहुन्छ नि तपाईँहरू, होइन? जाँदाखेरि चाहिँ मान्नुपर्छ है तपाईँले, फेरि नभए चाहिँ गाह्रो हुन्छ नि। यत्रो प्रार्थना गरेँ केही भएन, चर्चै जाँदिनँ भन्छ को कोले फेरि। यत्रो प्रार्थना गरेँ बुढा त अन्त रक्सी खाने पो रहेछ भन्छ। अब बुद्धि प्राप्त गर्नु परेन, त्यसको आनी बानी हेर्नु पर्दैन, अनुहार हेरेर हुन्छ त, अनि अनुहारै खानु दिन्छ। टाइम सक्नु लाग्यो। त्यस कारण जीवन चाहिँ सङ्घर्षपूर्ण छ, कष्टपूर्ण छ। त्यस कारणले गर्दा हामीलाई सबलाई थाहा हुनुपर्छ जीवन छोटो छ र जीवन चाहिँ सङ्घर्षपूर्ण छ र चुनौतीपूर्ण छ। आजको मुख्य सन्देश अथवा आजको मुख्य बुद्धि नै यही हो कि हामी सबैजना यहाँबाट जाँदाखेरि बुझौँ र त्यसरी नै जिउँ। जीवन चाहिँ छोटो छ, जीवन छोटो छ भनेर तपाईँ त्यसरी नै जिउनुपर्छ। जीवन लामो छ, भोलि गरौँला भन्नुभयो भने जिन्दगी बर्बाद हुन्छ। जीवन सङ्घर्षपूर्ण छ, चुनौतीपूर्ण छ, त्यसलाई सामना गर्नुपर्छ भने त्यो बुद्धिलाई यहाँबाट लगेर जानुपर्छ। त्यस कारणले गर्दाखेरि मोसाले चाहिँ त्यही कुरा लेखे अनि अन्तमा उसले त्यही कुरा भने कि परमेश्वर चाहिँ मेरो सन्तुष्टि हुनुहुन्छ। अनि परमेश्वर मेरो सन्तुष्टि हुनुहुन्छ कति पददेखि कति पदसम्म लेखेका छौँ हामीले? 13 देखि लिएर 17 पदसम्म लेखेका छौँ। जब हामीले यो दुईवटा कुरालाई हामी सम्झन्छौँ तब हामी निराश कहिले पनि बन्दैनौँ। तर मोसाले चाहिँ यो दुईवटा महत्त्वपूर्ण कुरा चाहिँ बताउँछन्, 1 पद र 2 पद, कि परमेश्वर हाम्रो सुरक्षा हुनुहुन्छ, अनि अर्को कुरा चाहिँ उनले लेख्छन् परमेश्वर हाम्रो सन्तुष्टि हुनुहुन्छ। आमेन। अब 13 देखि 17 पदमा चाहिँ उसले सन्तुष्टि परमेश्वरमा मात्र छ भने उनले। र प्रियहरू, तपाईँले हाम्रो जीवनमा सुरक्षा कहाँ खोज्दैछौँ भन्ने महत्त्वपूर्ण प्रश्न पनि हो। र मानिसले बनाएका सुरक्षाहरू चाहिँ बालुवा जस्तै धस्किँदैछन्, कति धेरै सुरक्षा बन्छन् तर बालुवा जस्तै बिस्तारै धस्किँदै गरेको देख्छौँ। तर नष्ट नहुने कुरा चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ। ख्रीष्ट येशू नै हाम्रो चट्टान हुनुहुन्छ। मानिसले धनमा सुरक्षा खोजिरहेका छन् तर परमेश्वर चाहिँ हाम्रो अनन्तताको सुरक्षा हुनुहुन्छ। र ख्रीष्ट येशू जसलाई हामीले विश्वास गरेका छौँ उहाँ नै हाम्रो अनन्तको परमेश्वर हुनुहुन्छ र परमेश्वर नै हाम्रो सुरक्षा हुनुहुन्छ। युवा पुस्ताहरू, त्यस कारणले गर्दाखेरि ठिकसँग जिउनुहोस्, कसरी जिउँदै हुनुहुन्छ, कसरी हिँड्दै हुनुहुन्छ याद गर्नुहोस्। मन परी जीवन कहिले पनि नबिताउनुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ दाउदले पनि त्यही भन्छ, परमेश्वर चाहिँ मेरो अनन्तको चट्टान हुनुहुन्छ, मेरो लुक्ने ठाउँ हुनुहुन्छ, मेरो शरण स्थान हुनुहुन्छ। प्रिय जवान भाइ बहिनीहरू, तपाईँहरू सबै प्रायः म चाहिँ भाइ बहिनी देख्दैछु। प्रिय जवान भाइ बहिनीहरू, हामीले सन्तुष्टि कहाँ खोजिरहेका छौँ याद गर्नुपर्ने हुन्छ। जब परमेश्वर नै हाम्रो अनन्तको आशा हुनुहुन्छ र सन्तुष्टि हुनुहुन्छ भनेर जब हामीले बुझेनौँ भने चाहिँ जीवनको एउटा यस्तो समयमा पुग्छौँ जुन समयमा चाहिँ हामी मानिस नकारात्मक बन्छौँ। त्यो नेगेटिभ किन भएको? यही कुरा हो कि जीवन चाहिँ सङ्घर्षपूर्ण छ र चुनौतीपूर्ण छ भने जब बुझ्दैनौँ जीवन चाहिँ नेगेटिभ, नकारात्मक भएर जान्छ। तपाईँहरूमध्ये कोही जीवनमा नेगेटिभ विचार लिएर आउनु भएको छ आज यहाँनिर? याद गर्नुहोस्, तपाईँ आज यहाँबाट जाँदा यो बुद्धिलाई लिएर जानुहोस्। जीवन चाहिँ, लाइफ चाहिँ हार्ड र स्ट्रगल छ र च्यालेन्जेस छ भन्ने कुरा बुझ्नुपर्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, तपाईँले बुझेको कुरा, the life is very hard, अनि के छ अरे अर्को? च्यालेन्जेस छ अनि स्ट्रगल छ। भन्नुहोस् न तपाईँको छेउको साथीलाई, कुरा बुझ्यो भन्नुहोस् त। एकजना रोन जेन्सन भन्ने व्यक्तिले यसरी भनेका छन्, संसारमा जन्मने मध्ये 13% मात्रै म किन जन्मेँ भन्ने जीवनलाई बुझेर अन्त गर्छन् अरे। रोन जेन्सन भन्ने व्यक्तिले भनेका छन्, संसारमा 100मा 13% मान्छे, 13%, 13, 13% मान्छेले मात्रै जीवनलाई बुझेर र असल प्रकारले जीवनलाई समाप्ति गर्छन् अरे। तर 83% चाहिँ म किन जन्मेँ भनेर थाहा नै हुँदैन र त्यत्तिकै चियानमा जान्छन् अरे। त्यस कारणले गर्दाखेरि एकजना जवान भाइले भनेछ पास्टरलाई, पास्टर बाउ मलाई शान्ति चाहियो कि शान्ति चाहियो भनेर। पास्टर पनि एकछिन छक्कै पऱ्यो, कुन शान्ति, तल्लो वर्ग कि माथिल्लो, क्रिस्चियन कि नन क्रिस्चियन? भाइ लपै परेछ क्या भनेर सोचेछ। होइन त्यो कुरा नगर्नु पास्टर बाउ, मलाई शान्ति चाहियो, म मर्छु भनेछ अरे। त्यसो नभन भाइ, त्यसो नगर, त्यस्तो कुरा नगर भनेको अरे। होइन मलाई शान्ति चाहियो भन्छ अरे। उसको पाला पास्टर पनि अलिक बाठे मान्छे, गाडीमा चढ, आँखा बन्द गर, जब आँखा खोल्नु भन्छु तब तिमी आँखा खोला भनेछ अरे। पास्टर बाउ कहाँ लानुभयो नि, चुप्प लगाएर चढ, तिमीलाई शान्ति चाहियो होइन भनेर। हजुर पास्टर बाउ चढ भनेर आँखा बन्द गर। पास्टर बाबुलाई स्वाइँ लगेर लगेछ अरे। आँखा खोला भनेर गाडी पनि यस्तो हेरेको च्यान गरेमा पुऱ्याइदिएको थियो अरे। पास्टर बाबुलाई त पुरा न्यु खोजेछ अरे त्यो जवान भने, तपाईँले मलाई शान्ति चाहियो भनेर शान्ति बाटोमा लानु भने यहाँ च्यानमा ल्याउने मलाई, तपाईँले मलाई पागल सम्झिया छ भनेछ अरे पास्टर बाबु। होइन भाइ, तिमीलाई शान्ति चाहियो भने त्यस कारण च्यान गरेर ल्याएको भने। हेर भाइ, अहिले भर्खर दुई चारजना मान्छे गाडेका छन्, आलै छन् च्यानहरू, भर्खर माटो पनि आलै छन्, हामी जस्तै मान्छेहरू च्यानभित्र छन्, तर यिनीहरूको भित्र समस्या छैन, किनभने यिनीहरूसँग प्राण छैन।
हामीसँग प्राण छ त्यस कारण समस्या छ। हामीसँग प्राण छ तब नै हाम्रो जीवनमा चुनौती छ। हामीसँग प्राण छ तब नै हाम्रो जीवनमा सङ्घर्ष छ। Yes or no? त्यस कारण कोही शान्ति खोज्नुहुन्छ जानुहोस् च्यानमा है, सकिन्छ। किन प्राण रहन्जेल चाहिँ जिन्दगी चाहिँ यस्तै हो। त्यस कारण मोसाले बुझेको यो बुद्धिको कुरा चाहिँ यही हो। जो बा मण्डलीले बुझ्छन्, युवा पुस्ताले बुझ्छन्, लाइफ चाहिँ हार्ड छ, सङ्घर्ष छ, चुनौती छ भनेर बुझ्छ, जीवन सजिलै उनले जिउन सक्छन्। त्यस कारणले गर्दा जीवनमा नकारात्मक कुरा आउँदा, फेलियर आउँदा पनि ऊ खडा रहिरहन सक्छ। यो चाहिँ मेरो जीवनको भाग हो भन्नुपर्छ र बुझ्नेछन् त्यसरी। आमेन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी सबैले बुझ्नुपर्छ र परमेश्वर नै हाम्रो सुरक्षा हुनुहुन्छ, हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ। र परमेश्वरले आज हामीलाई दिनुभएको दुईवटा महत्त्वपूर्ण कुरा यही हो। 3 पददेखि 6 पदसम्म चाहिँ जीवन छोटो छ र जीवन चाहिँ कठिनाइ छ, त्यो चाहिँ 8 पददेखि लिएर 12 पदसम्म। अब म सक्दैछु, अब 5 मिनटमा सक्छु। जब मानिस जीवनको सङ्घर्ष र चुनौतीबाट जान्छ अनि त्यहाँनिर गएर मान्छे नेगेटिभ हुन्छ भन्ने कुरा अघि मैले भनिरहेको थिएँ तपाईँहरूलाई। अनि हामीलाई सबैलाई थाहा छ, एउटा भनाइ छ क्या, त्यो भनाइ चाहिँ साह्रै मनपर्छ मलाई। जब मान्छेको जीवनमा समस्या आउँछ कि त बेटर हुन्छ अरे कि त बिटर हुन्छ अरे क्या मान्छे। यो चाहिँ साह्रै मनपर्छ मान्छे। जब मान्छेको जीवनमा सङ्घर्ष आउँछ, चुनौती आउँछ र समस्या आउँछ, त्यतिखेर कि त मान्छे बेटर भएर जान्छ अरे कि त बिटर भएर, तितो भएर जान्छ अरे क्या। अब लत्ता छोडिदिन्छु, ए क्रिस्चियन पनि छोडिदिन्छु, मलाई फापेन भन्छ। थुप्रै भाइ बहिनीहरू चाहिँ त्यही गर्छ। ए अस्ति मैले एकजना बहिनीले मलाई कल गर्नुभयो, अनि पास्टर बाउ म बिहा गरौँ भनेको, तपाईँ त कता कता गइबस्नुहुन्छ, एउटा राम्रो केटा हेरिदिनु न भने। अन्त तिमी आफै हेर न सबै जति पाउँछ, खै मैले त क्रिस्चियन केटा कोही राम्रो देखिनँ भने। अनि फेरि मलाई साह्रै चासो लाग्यो। अनि मैले के अरे दाजुभाइहरूसँग पनि कुरा गरेको, भाइहरू बिहा गर्दा चाहिँ प्रभुमा डुबेको केटीहरू नै बिहा गर्नुपर्छ भने। ए हाम्रो क्रिस्चियन केटीहरू पनि के हेर्नु, सब देखावटी आत्मिकहरू मात्रै सब अरे त्यो भाइहरूले त हेर्नु न। वास्तवमा चाहिँ यो दुवैवटा सोच चाहिँ गलत हो। नेपालमा एकजना बहिनीसँग मेरो भेट भयो सेवकामा जाँदा, अनि उसले मलाई प्रश्न गर्न थाल्नुभयो। अनि उहाँले त्यही भन्नुभयो, खै हाम्रो क्रिस्चियन केटा त कोही राम्रो देख्दिनँ, बरु त्योभन्दा केटा त अन्य जाति केटा राम्रो देख्छु अरे। हेर्नु न, पहिलो नम्बर त बहिनी म तिमीलाई यीशुको नाममा डाँड्छु भने मैले, तिमीले क्रिस्चियन केटा राम्रो नदेख्नुको कारण चाहिँ के हो? होइन कोही राम्रो देख्दिनँ नि त, त्योभन्दा त अनेस्ट त अन्य जाति हुन्छ अरे। अन्त त्यो अन्य जाति मरेर कहाँ जान्छ भने नरक अरे। अनि अन्त नरक जाने मान्छेसँग बिहा गरेर हुन्छ? त्यसो नै हाम्रो क्रिस्चियन बहिनीहरूले चाहिँ उद्धार पाएको घरानामै विवाह गर्नुपर्छ। सबैजनाले आमेन भनौँ न। अनि हाम्रो भाइहरूले विवाह गर्दा पनि उद्धार पाएकै घरानाबाट विवाह गर्नुपर्छ, अर्को घरानाबाट विवाह गर्नु हुँदैन। नभए चाहिँ जीवन सङ्घर्षपूर्ण छ, चुनौतीपूर्ण छ, थाहा भन्दा भन्दै थाहा भए भए पनि त्यसरी हामीले हाम फाल्यौँ भने चाहिँ फेरि जिन्दगी चाहिँ नरक, के हो त्यो भन्नु त, नरक हुन्छ। त्यस कारणले गर्दाखेरि भाइ बहिनी हो, समय हुँदा नै हामीले सोचौँ, लाइफ सर्ट छ, जिन्दगी चाहिँ मजाले जिउनुपर्छ भन्ने कुरा चाहिँ हामी सोच्नुपर्छ। अब मसँग के कुराहरू भए तापनि म एकदमै छोटो कुरामा बताउन चाहन्छु। अब हामीले बुझ्नुपर्ने युवा पुस्ताले आज बुझेर जानुपर्ने अर्को कुरा चाहिँ के भन्दा, आनन्द चाहिँ हाम्रो आनन्द रहनु, ह्याप्पी रहनु भन्ने कुरा चाहिँ छनौट चाहिँ तपाईँको हो। तपाईँले छनौट गर्नुपर्छ खुसी रहने भन्ने कुरा चाहिँ। किनभने हबक्कुकले त्यही भन्छ, दाखको बोटमा रुख भए पनि, फल लागे पनि लगे पनि, भेडा बाख्रा मेरो गोठमा भए पनि नभए पनि म आनन्द गर्छु। त्यो आनन्दित हुनु चाहिँ तपाईँको छनौट हो। सधैँ आनन्दित भएर बस्नु चाहिँ तपाईँको छनौट हो। अनि जहिले अनुहार कालो लाएर बस्नु पनि तपाईँको छनौट हो। त्यस कारणले गर्दाखेरि चाहिँ जवान हामीले चाहिँ जहिले पनि राइट कुरालाई चाहिँ छनौट गर्नुपर्छ। अनि 12 पदमा त्यही भन्छ होइन, हाम्रो आयुलाई गन्न सिकाउनुहोस् भन्छ होइन, 90:12मा, हे परमेश्वर तपाईँले हाम्रो आयु गन्न सिकाउनुहोस् ताकि हामीले बुद्धिलाई प्राप्त गर्न सकौँ भन्छ। जवानहरू परमेश्वरबाट बुद्धि प्राप्त गर्न परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। अनि याकुबले पनि त्यही भन्छ, बुद्धिलाई प्राप्त गर, यदि कसैलाई बुद्धिको कमी छ भने नझर्किकन दिनुहुने परमेश्वरसित मागोस्, त्यस्तै बुद्धि प्राप्त गर्नेछ। सबैजनाले आमेन भनौँ न। अनि बुद्धि चाहिँ कहाँबाट आउँदो रहेछ त? परमेश्वरबाट। ज्ञान चाहिँ के गर्नुपर्छ? आफै आर्जन गर्नुपर्छ, पढ्नुपर्छ। अनि जवानहरू परमेश्वरले हामीलाई प्रशस्त मात्रामा समय दिनुभएको छ, हामी सबैजनाले बुझ्नुपर्छ। परमेश्वरले सबैलाई समान रूपमा समय दिनुभएको छ। तपाईँको पनि 24 घन्टा हो, मेरो पनि 24 घन्टा हो, तपाईँको पनि 12 घन्टा हो, मेरो पनि 12 घन्टा हो, तपाईँको पनि 12 मिनट हो, मेरो पनि 12 मिनट हो, 60 सेकेन्ड नै हो, 1 मिनट पनि तपाईँको त्यो हो। सबै कुरा परमेश्वरले सम्मान दिनुभएको छ। अनि कतिले चाहिँ जीवनमा समस्या आउँछ भनेर चाहिँ आ मेरो जिन्दगी यस्तै हो, म त जिन्दगी जिउँछु, अब यस्तै हो, लता छोड्छु होइन, अब पागल भएर हिँड्छु, लथालिङ्गै जिउँछु, आवारा पागल दिवाना भएर हिँड्छु भनेर हिँड्छन्।
जिन्दगी तपाईँको छनौट हो, तपाईँको जीवनको अन्त कसरी गर्ने हो। युवा भाइ बहिनीहरू, तपाईँहरूसँग महत्त्वपूर्ण कुरा बोलिरहेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले लथालिङ्गै जीवन जिउनु हुँदैन, आवारा पागल दिवाना भएर जिउनु हुँदैन, हामीले मन परे जीवन जिउनु हुँदैन। परमेश्वरको अगाडि ठिक जीवन जिउनुपर्छ, बुद्धिलाई प्राप्त गरेर। हामीले यस संसारबाट जानुभन्दा अगाडि हामीले के गर्न सकौँ र जीवनलाई राम्ररी पुरा गर्न सकौँ, हाम्रो दौडलाई पुरा गर्न सकौँ। पावलले दोस्रो तिमोथी 4 अध्यायको 6-8 त्यही भन्छ, म दौडलाई सिद्ध्याएको छु, र उनले भन्छ मैले दौडलाई पुरा गरेको छु। यसकारण दौड चाहिँ हामी राम्रो प्रकारले जिउनुपर्छ। अनि त्यस कारणले परमेश्वरले मोसालाई दिनुभएको कुरा पनि त्यही थियो कि जीवन चाहिँ छोटो छ र जीवन चाहिँ सङ्घर्षपूर्ण छ। रबिन शर्मा भन्ने व्यक्तिले एउटा किताब लेखेका थिए। त्यो किताबमा यसरी लेखेका थिए, when you will die who will cry भनेको थियो के। जब तपाईँ मर्नुहुन्छ तपाईँको लागि को रुनुहुन्छ भन्ने एउटा एकदम महत्त्वपूर्ण शब्द उनले लेखेका थिए। त्यस कारण हामीलाई याद हुनुपर्छ तपाईँ मर्दा को रुन्छ, किनभने जीवन छोटो छ, सही प्रकारले जीवन जिउनुपर्छ। झगडा गरेर मान्छेसँग डाङडाङ डुङडुङ गरेर मन परी जीवन बिताएर एडिक्सनको लतमा पसेर गाँजा खाएर रक्सी खाएर खैनी खाएर बिडी खाएर रातभरि मोबाइल हेरेर जिन्दगी मन परी तपाईँ नजिउनुहोस्। जीवनलाई सिरियससँग जिउनुहोस्, किनभने जीवन छोटो छ भनौँ न सबैजनाले। ओके, त्यस कारण आऊ हामी परमेश्वरले दिनुभएको सुन्दर जीवनलाई असल प्रकारले जिउँ, होइन? र परमेश्वरले दिनुभएको यो जीवनलाई आनन्दसँग जिउँ र सबै कुराको लेखा परमेश्वरले ल्याउनुहुन्छ भन्ने कुरा याद गरौँ। Life is beautiful, enjoy your life. तर याद गर्नुहोस्, परमेश्वरले हाम्रो सबै कुराको लेखा लिनुहुन्छ। त्यो आनन्द चाहिँ भौतिक कुराले मात्र आउँदैन, तर आनन्द चाहिँ परमेश्वरसँगको असल सम्बन्धले आउँछ। दाजुभाइ दिदी बहिनीहरू, युवा पुस्ता तपाईँ हुनुहुन्छ, राइट रिलेसनसिप परमेश्वरसँग बनाइराख्नुहोस् र राइट रिलेसनसिप चाहिँ एकअर्कासँग पनि बनाइराख्नुहोस्, साथीभाइसँग पनि, र राइट लिभिङ, र तपाईँले मैले जिउन सकौँ, सही प्रकारले जीवन पनि जिउन सकौँ। र एउटा भनाइ पनि छ होइन, right believing and right living भन्छ नि। सही प्रकारले विश्वास गर्नु, विश्वाससँग हिँड्नु र सही प्रकारले जीवन जिउनु। अनि मोसाले आफ्नो जीवन ठिकसँग जिए र कहिले पनि उनी पस्ताउनु परेनन्। यद्यपि मोसा प्रतिज्ञाको देशमा गएनन्, हामी सबैलाई थाहा छ, तर उनको लागि प्रतिज्ञाको देशभन्दा पनि परमेश्वरको उपस्थिति चाहिँ महत्त्वपूर्ण कुरा थियो। त्यसमा एउटा भनाइ छ नि, प्रमिस ल्यान्ड भन्दा पनि the promise of God is very important. परमेश्वरको प्रतिज्ञा चाहिँ हाम्रो लागि छ। अनि परमेश्वरको प्रतिज्ञा यही हो, म तिमीलाई बुद्धि दिनेछु अनि तिमीले बुझ्न सक कि जीवन चाहिँ सङ्घर्षपूर्ण छ, चुनौतीपूर्ण छ, the life is very hard भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। यो बुद्धिलाई बुझ्नुभयो तपाईँहरूले? अब बुझ्नु भएन भने के भन्नु, भनि त सकेँ, जति बुझ्नुभयो यति नै हो। दाउद आफ्नै छोराबाट भाग्दा पनि कति धेरै उनकै सैनिकहरूले पनि उनलाई चाहिँ ढुङ्गाले हानिरहेका थिए। उसलाई थाहा थियो जीवन सङ्घर्षपूर्ण छ, तर यस कारण उसले भन्छ परमेश्वर मेरो लुक्ने ठाउँ र शरण स्थान हुनु भन्छ। त्यस कारणले गर्दा अन्तिममा मेरो भनाइ यही छ, कति लामो बाँच्छौँ भन्दा पनि कसरी बाँच्यो भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भाइ बहिनीहरू। जीवन कसरी तपाईँले कति लामो बाँच्नुभयो, 70 वर्ष बाँच्नुभयो, बेहोरा चाहिँ अम्मै, तर जीवन कसरी जिउनु भयो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि मेरो अन्तिम प्रार्थना र मेरो इच्छा यही छ, परमेश्वरले अबको युवा पुस्तालाई परमेश्वरले हामीलाई बुद्धि दिउन् ताकि हामीले सही प्रकारले जिउन सकौँ। आमेन। परमेश्वरलाई ताली मारिकन धन्यवाद दिनेछौँ र परमेश्वरले हामीलाई त्यो बुद्धि प्राप्त गर्नको लागि सहायता गरून् जुन बुद्धिमा हामी अगाडि बढ्नेछौँ। हामी जहिले पनि त्यो बुद्धिलाई प्राप्त गर्नौँ। अनि त्यो बुद्धि चाहिँ त्यही हो कि जीवन छोटो छ, the life is very short. अनि हामी जहिले पनि याद गर्नुपर्छ the life is very hard. यो दुईवटा कुरालाई बुद्धिलाई प्राप्त गर्नुहोस्, जिन्दगी जिउनु मजा आउँछ। जिन्दगी गाह्रो भयो भने पनि हामीलाई थाहा हुनुहुन्छ, जिन्दगी चाहिँ सङ्घर्षपूर्ण छ भन्ने थाहा भएपछि हामी जीवनमा अगाडि बढ्न सक्छौँ। परमेश्वरले आशिष दिउन्। मेरो प्रार्थना यही छ, परमेश्वरले हामीलाई त्यो बुद्धि दिउन् र त्यो बुद्धिमा हामी अगाडि बढौँ, ज्ञानमा मात्र होइन तर परमेश्वरको बुद्धिमा हामी अगाडि बढौँ। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ र प्रार्थना गरौँ। तपाईँहरूमध्ये कतिजना निर्बुद्धिको साथमा हिँडिराख्नु भएको थियो मलाई थाहा छैन। तपाईँ कतिजना जीवनमा निर्बुद्धि प्रकारले आफ्नो जीवनहरू बिताइराख्नु भएको थियो मलाई थाहा छैन। तर परमेश्वरले यस बिहानी, यस दिनको समयमा दिनु चाहनुभएको बुद्धि चाहिँ यही हो कि जीवन चाहिँ छोटो छ र जीवन सङ्घर्षपूर्ण छ। प्रिय भाइ बहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, यही कुरालाई हामी यहाँबाट लगेर जाउँ र जीवनलाई त्यसरी नै जिउँ। यदि तपाईँले जीवन छोटो छ भन्ने कुरा बुझ्नु भएन भने तपाईँ जिन्दगी लथालिङ्गै जिउनुहुन्छ। अनि जीवन सङ्घर्षपूर्ण छ भन्ने कुरा बुझ्नु भएन भने तपाईँ एक दिन जिन्दगी गिभ अप गर्नुहुन्छ र म मर्छु भन्ने तपाईँ डिसिसन लिनुहुन्छ। जिन्दगी कति जिउनु, अब म आत्महत्या गरिदिन्छु भन्नुहुन्छ।
किन? किनभने तपाईँले सङ्घर्ष चाहिँ जीवनमा चाहिँ चुनौती पनि आउँछ, सङ्घर्ष आउँछ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा नभएको कारणले गर्दाखेरि। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ, हामी प्रार्थना गर्नेछौँ समय, र प्रभुले हामीलाई यो बुद्धिमा जिउन सहायता गरून्। प्रभुलाई यही कुरा प्रार्थना गरौँ, परमेश्वर तपाईँले यो बुद्धि मलाई दिनुहोस् कि जीवन कति छोटो रहेछ। अनि मोसाले आफ्नो जीवनमा अनुभव गरेको कुरा र प्राप्त गरेको कुरा यही दुईवटा कुरा थियो कि जीवन चाहिँ छोटो छ र जीवन सङ्घर्षपूर्ण छ। तर जीवन यो सङ्घर्षपूर्ण र छोटो छ मात्र उनले भनेनन्, परमेश्वर मेरो वासस्थान हुनुहुन्छ भने, र अन्तमा उनले गरे भने परमेश्वर मेरो लुक्ने ठाउँ र सुरक्षित ठाउँ हुनुहुन्छ। प्रिय भाइ बहिनीहरू, तपाईँको भविष्य सुरक्षा चाहिँ परमेश्वरमा मात्रै छ। प्रिय जवान भाइ बहिनीहरू, तपाईँको भविष्य चाहिँ परमेश्वरमा मात्र सुरक्षित छ भन्ने कुरा बुझ्नुहोस् तपाईँहरूले। र परमेश्वर तपाईँको निम्ति शरण स्थान हुनुहुन्छ, तपाईँको निम्ति बलियो किल्ला हुनुहुन्छ। यस लर्ड। आउनुहोस्, के छन् हामी प्रार्थना गरौँ, हाम्रा मुखहरू खोलिकन। Thank you Lord Jesus. जब प्रभु मेरो जीवनलाई म फर्केर हेर्छु, जीवन कति छिटो बितेछन्, जीवन कति छोटो रहेछ। मैले जीवनमा अझै धेरै कुरा गर्न चाहँदा चाहँदै पनि मेरो जीवनहरू बिस्तारै ढल्किरहेको मैले अनुभव गरिरहेको छु। मसँग थुप्रै सपनाहरू छन्, थुप्रै सपनाहरू मैले देखेको छु, तर मेरो सपनाहरू कति पुरा भए, कति अधुरो रहेका छन्। अनि म यसो फर्केर हेर्दा मैले जीवनको 40 वसन्तहरू काटिसकेको छु। मैले जीवन कति सङ्घर्षपूर्ण कुरा छ भन्ने मैले बुझेँ र जीवन कति धेरै चुनौतीपूर्णहरू छन्, लाइफ कति धेरै हार्ड छ, यात्राहरू कति कठिन छ भन्ने मैले बुझेँ। तर यो कठिन यात्रा र यो सङ्घर्षको बिचमा पनि म जान्दछु तपाईँ मेरो शरण स्थान हुनुहुन्छ, तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ। म सम्झिन्थेँ म जीवनमा धेरै कुरा गर्छु, तर मैले यसो फर्केर हेर्दा मैले केही पनि गर्न सकेको छुइनँ भन्ने कुरा अनुभव हुन्छ। परमेश्वर तपाईँको महान दास बिली ग्राहम जब उनी 80 वर्ष पुगेका थिए, उनका आँखाहरू निस्तेज भएका थिए, उनले देख्न सक्दैन थिए। एक दिन एउटा पत्रकारले आएर सोधे, यदि माननीय बिली ग्रामज्यू पास्टर, यदि तपाईँ फेरि जवान हुनुभयो भने के गर्नुहुन्छ भन्दा उनले भनेका थिए, यदि म फेरि एकपल्ट जवान हुने मौका पाएँ भने म यीशुलाई प्रचार गर्नेछु, उनले भनेका थिए। प्रिय जवान भाइ बहिनीहरू, परमेश्वरले तपाईँले हामीलाई उद्देश्यमा यो संसारमा राख्नु भएको छ। तपाईँ कोही पनि परमेश्वरको उद्देश्यदेखि बाहिर हुनुहुन्न। परमेश्वर तपाईँको निम्ति उद्देश्य राख्नु भएको छ। तपाईँहरूमध्ये कोही हुनुहुन्छ म फेरि मेरो जीवनलाई प्रभु कहाँ सुम्पनेछु भन्ने कोही हुनुहुन्छ? म फेरि पनि प्रभु म नयाँ प्रकारले जिउँछु भन्ने कोही हुनुहुन्छ? जवान भाइ बहिनीहरू अगाडि आउनुहोस्, हामी तपाईँको निम्ति प्रार्थना गरिदिनेछौँ। परमेश्वरले तपाईँलाई त्यो बुद्धि प्राप्त गर्नको लागि सहायता गर्नुहुनेछ। त्यो बुद्धिलाई पक्रेर जानको लागि प्रभुले तपाईँलाई मद्दत गर्नुहुनेछ। परमेश्वरले त्यो बुद्धि तपाईँभित्र राख्नुहुनेछ। अनि त्यो बुद्धि चाहिँ यही हो कि परमेश्वर मेरो वासस्थान हुनुहुन्छ, परमेश्वर मेरो शरणस्थान र किल्ला हुनुहुन्छ। यद्यपि जीवन छोटो छ, जीवन सङ्घर्षपूर्ण छ र चुनौतीपूर्ण छ, तर त्यो बिचमा परमेश्वर तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ भन्ने त्यो बुद्धिलाई यहाँबाट लिएर हामी जानेछौँ। प्रिय जवान भाइहरू बहिनीहरू, तपाईँ कोही हुनुहुन्छ साँच्चै मलाई आज प्रार्थनाको खाँचो छ भन्ने कोही हुनुहुन्छ? प्लिज आउनुहोस् अगाडि, हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। किनभने प्रभुले तपाईँलाई आज यो बुद्धि दिन गइराख्नु भएको छ। जवान भाइ बहिनीहरू आउनुहोस्, हामी तपाईँको निम्ति प्रार्थना गर्छौँ। किनभने परमेश्वरले आज बुद्धिलाई हाम्रो बिचमा रिलिज गर्न गइराख्नु भएको छ। त्यो स्वर्गीयबाटको बुद्धिलाई, त्यो विस्डमलाई प्रभुले पक्रनको लागि हामीलाई सहायता गर्नुहुनेछ। आमेन, हालेलुया। ईश्वर, तपाईँको बुद्धिलाई हामी पक्रेर जान चाहन्छौँ। यतिखेर तपाईँ प्रभुको बुद्धिलाई हामी प्राप्त गर्न चाहन्छौँ। हामी जीवनको थुप्रै परिस्थितिहरूबाट जान्छौँ, रुने ठाउँबाट जान्छौँ, रुने बेसीहरूबाट जान्छौँ, असफलताबाट जान्छौँ। हाम्रो युवा अवस्थामा आएका ती सङ्घर्षहरू हामीसँग छन्। हामीसँग हातमा डिग्री छ, काम छैन, बेकारी समस्याको ठुलो समस्याभित्र हामी छौँ, चपेटभित्र। आज हाम्रो मण्डलीभित्र ठुलो युवा पुस्ताहरू कुलतमा फँसेका छन्, एडिक्सनको लतभित्र फसेर उनीहरू जिन्दगी बर्बाद भइरहेका छन्। तर परमेश्वर तपाईँले यतिखेर हाम्रो युवा पुस्तालाई तपाईँ परमेश्वरले बनाउँदै हुनुहुन्छ। एउटा नयाँ आयामतिर, एउटा नयाँ डाइमेन्सनतिर तपाईँ प्रभुले हाम्रो युवा पुस्तालाई लाँदै हुनुहुन्छ। हामी त्यो विश्वास गर्छौँ। म अनुरोध गर्छु हाम्रो पास्टर जतिजना हुनुहुन्छ, पास्टर कुन्दन, हाम्रो पास्टर प्रवेश, हामी डिकन गोपाल, हामी जतिजना हुनुहुन्छ, पछाडिको पास्टर पिटर पनि हुनुहुन्छ, अगाडि आइदिनुहोस् हाम्रो युवाहरूको लागि कृपया प्रार्थना गर्दै साथ राखेर। Yes Lord, thank you Lord. हामी प्रार्थना गर्नेछौँ।
राजा येशू राजा,
Thank you Lord. आउनुहोस्, आउनुहोस्।
राजा
परमेश्वरले तपाईँलाई त्यो बुद्धि दिन गइराख्नु भएको छ। त्यो बुद्धिलाई पक्रिनुहोस् युवा पुस्ताहरू, त्यो बुद्धिलाई पक्रिनुहोस्।
येशू
यदि तपाईँले त्यो बुद्धिलाई पक्रिनु भएन भने जीवनमा आएका सङ्घर्ष र चुनौतीमा तपाईँ लड्नुहुनेछ। तपाईँ जीवनमा एक्लो अवस्थामा हुँदा तपाईँ रुनुहुनेछ। तर यदि बुद्धिलाई पक्रिनु भयो भने जीवनको सङ्घर्ष र कष्टमा पनि तपाईँ अगाडि सजिलैसँग जान सक्नुहुनेछ।